कारणले यात्राहरू अलिकति मिनिमाइज गर्दैछौँ। आज प्रार्थनामा बस्दै गर्दाखेरि मजाको कुरो चाहिँ के छ भने परमेश्वरको आत्माले तिमीहरूले गरेको प्रार्थनाको सुनवाईहरू हुन सुरु भइसकेको छ भनेर भन्नुभयो। केही समय मात्रै हुँदैछ। हुन त यो सेवकाई अफिसियली 2015मा सुरु भएको हो, तर स्टार्टिङ अझै हेर्ने हो भने नामकरण 15मा भयो। अनि 18देखि हामीले युथ फायर क्याम्प चलाउन सुरु गऱ्यौँ। अनि अहिले 24 आइपुगेको छ। अनि 24को पनि लगभग 4-5 महिना सायद हुँदैछ होला यो भवनहरू कम्प्लिट गरेर हामीले कुरा गर्न सुरु गरेको। अनि एउटा प्रार्थना निरन्तर गरिराखेको छौँ। त्यो प्रार्थना चाहिँ के हो भन्नुहुन्छ भने भजन सङ्ग्रह 2को 8 पद अनुसार हामीले हरेक शनिबार यहाँ भेला भएर बेलुका हामी प्रभुसँग माग्दैछौँ। यहाँ तपाईँहरू हुनुहुन्छ भने त्यत्तिकै होइन, परमेश्वरले तपाईँलाई तानेर, चुनेर, छानेर यहाँ ल्याउनु भएको। त्यसको मतलब यो सुन्नुको लागि मात्रै पनि होइन, यहाँ आएर हामीले बोलेको वचन सुन्नुको लागि मात्र पनि होइन, तर तपाईँ साँच्चै नै कतिको मूल्यवान हुनुहुन्छ भन्ने थाहा पाउनुको लागि पनि परमेश्वरले तपाईँलाई यहाँ ल्याउनु भएको हो। अनि हाम्रो प्रार्थना के छ भने भजन 2को 8ले भन्छ, मसँग माग र म तिमीहरूलाई र म जातिहरू तिमीहरूको उत्तराधिकार तुल्याइदिनेछु र सम्पूर्ण समस्त पृथ्वी तिमीहरूको निजी सम्पत्ति तुल्याइदिनेछु। अनि हामी प्रभुलाई के भन्दैछौँ भने परमेश्वर, पृथ्वी हाम्रो सम्पत्ति हुनुपर्छ अनि जाति जातिहरू तपाईँले यहाँनिर लिएर आउनुपर्छ। अनि लिएर आउँदै गर्दाखेरि हामीले पाँचवटा तहको प्रार्थना गरेका छौँ। नम्बर 1, यो स्थानीय ठाउँहरू तपाईँले हामीलाई दिनुपर्छ। दोस्रो कुरो लिटाङ दिनुपर्छ। तेस्रो कुरो पूर्वाञ्चल दिनुपर्छ। चौथो कुरो नेपाल दिनुपर्छ र पाँचौँ कुरो अन्तर्राष्ट्रिय दिनुपर्छ। अनि आज अनौठो प्रकाश मलाई भित्रबाट हृदयदेखि यस्तो भयो, साह्रै मजा आयो। अन्तर्राष्ट्रिय रूपमा पनि प्रभुले आज हामीलाई दिएर कुरा गरिदिनु भयो। अनि त्यसको मतलबमा अन्तर्राष्ट्रिय भन्ने बित्तिकै हामी के सोच्छौँ प्राय भन्दाखेरि सेतो छाला भएको गोराहरू सोच्छौँ। तर प्रभुले अबको दिनहरूमा नि अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपाली जातिहरूलाई नै शक्तिशाली रूपमा उठाउँदै हुनुहुन्छ। अनि प्रभुलाई महिमा होस्, यो एरियाबाट आउँदै हुनुहुन्छ भने यो प्रार्थनाको उत्तरको साथमा तपाईँ आउनुभयो। लेटाङभरिबाट तपाईँ आउँदै हुनुहुन्छ भने प्रार्थनाको उत्तरको साथमा आउनुभयो। त्यसको मतलब हजारौँ मानिसहरू यहाँ छ। तपाईँ यहाँ आउनुको पछाडि परमेश्वरको योजना तपाईँको जीवनमा छ। पूर्वाञ्चल एरियाबाट तपाईँहरू जतिजना आउनु भएको छ, पल्लो छेउदेखि वल्लो छेउ, हाम्रो अन्धा नानी पनि हो कि जस्तो देख्दैछु म, प्रभुलाई महिमा। अनि यहाँ तल तलदेखि, धरानदेखि विभिन्न एरिया आउँदै हुनुहुन्छ भने यो प्रार्थनाको उत्तर चाहिँ हामी यहाँ उभिएको कारणले आउनु भएको होइन। अर्को चाहिँ परमेश्वरले तपाईँको जीवनमा पनि त्यो क्षेत्रमा शक्तिशाली रूपमा चलाउनुको लागि, यहाँ चिनाउनुको लागि ल्याइदिनु भएको हो। अनि हामी यो बुझ्छौँ कि यहाँ तपाईँको मुहार देखिनु भनेको पूर्वाञ्चलबाट देखिनु भने पूर्वाञ्चलमा देखिनु, लेटाङबाट देखिनु भने लेटाङबाटै देखिनु, इन्टरनेसनली देखिनु भने परमेश्वरले त्यही क्षेत्रमा तपाईँलाई चलाउनुको लागि खडा गर्नुहुन्छ। आमेन। हामी इन्डियाबाट भन्छौँ, यद्यपि मिसनरीको रूपमा हाम्रो पास्टर युगल हुनुहुन्छ, उहाँ भारतबाट हुनुहुन्छ। हामी भारत पनि जोडिसकेछौँ, भुटानबाट छौँ यहाँनिर। यहाँ हाम्रो बुहारी हुनुहुन्छ, हाम्रो पास्टर जयेन्द्र, उहाँको मिसेस हुनुहुन्छ। अनि अस्ट्रेलियाबाट भर्खर आइपुग्नु भएको छ, यहाँ हाम्रो भाइ भविनको मिसेस हुनुहुन्छ। अनि उहाँ पनि यहाँ जोडिनु भएको छ। हामी प्रभुलाई के धन्यवाद दिन्छौँ भने नि, छोटो समयको प्रार्थनाको एउटा उत्तर मात्रै भए पनि प्रभुले तपाईँलाई यहाँ ल्याउनु भएको छ। तर अर्को कुरो चाहिँ त्यत्तिकै ल्याउनु भएको होइन, परमेश्वरले यो उत्तर बोकेर आफ्नो ठाउँमा जानको लागि प्रभुले ल्याउनु भएको छ। आमेन। हालेलुया। कहाँ सुरु गर्छौँ फरक पार्दैन, कहाँ अन्त्य हुन्छ फरक पार्छ। कसरी सुरु पार्छौँ भने फरक पार्दैन, कसरी अन्त्य गर्छौँ भन्ने कुराले फरक पार्छ। अनि हामी ठुलो उद्देश्यको साथमा उभिएको मानिसहरू हौँ। हेर्दा सानो देखिन्छौँ, तर उद्देश्य ठुलो बोकेर उभिएको मानिसहरू हौँ। यहाँ गर्मी हुँदैछ, अनि मैले अघि सोच्दै थिएँ, यो गर्मीको मतलब एसी चाहिन्छ भनेको मात्र होइन, तलतिर स्विमिङ पुल पनि खन्नु भनेर प्रभुले भन्नुभएको हो। अनि एक दिन स्विमिङ पुल पनि हुन्छ। यहाँ आउँदा आउँदा ट्रान्सपोर्टेसन लगभग आइपुग्दैन, त्यसको मतलब परमेश्वरले हेलिप्याड माथि बना भन्नुभएको, त्यसको मतलब 5-6 तला बनाउनुपर्छ, त्यहाँमाथि हेलिप्याड हुन्छ। म चाहिँ त्यसरी बुझ्छु, किनभने हाम्रो परमेश्वरले केही नभएको ठाउँमा केही दिँदै हुनुहुन्छ भने पक्कै ठुलै कुरा दिँदै हुनुहुन्छ। त्यहाँ उहाँको राज्य त्यत्तिकै रोकिँदैन। यदि उहाँले नोआलाई पानी नै नभएको डाँडामाथि जहाज बना भन्नुहुन्छ भने उहाँले पानी लिएर आउँदैछु भन्नुभएको हो। यदि परमेश्वरले यो कुनाभित्र त काम सुरु गर भनेको हो भने परमेश्वरले सेटेलाइट दिन्छु भनेको हुनसक्छ। यस कारणले परमेश्वरले तपाईँ र मलाई कुन ठाउँबाट उठाउँदै हुनुहुन्छ भन्ने कुराले फरक पार्दैन, कहाँ पुर्याउनुको लागि सोच्दै हुन्छ भन्ने कुराले फरक पार्छ। तपाईँ मेरो विगत कहाँ छ भन्ने कुराले फरक पार्दैन, भविष्य कहाँनिर टुङ्गिँदैछ भन्ने कुराले फरक पार्छ। तपाईँ म विगतमा कति चेप्ट्यौँ भन्ने कुराले फरक पार्दैन, तर भविष्यमा कति तपाईँहरूमा आशिषित हुनेवाला छौँ भन्ने कुराले फरक पार्छ। आमेन। त्यही भएर विगत र वर्तमानमा अल्झेर नबसौँ, भविष्य हेरेर रमाउनु थालौँ। यदि भविष्यमा हामी एसी देख्छौँ भने वर्तमानको अँध्यारोमा, वर्तमानको गाह्रोमा पसिना आउँदै गर्दा हामी रमाउँछौँ, वर्तमान देखेर होइन, भविष्यमा एसी दिँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। किन हामी हाम्रो विश्वासको प्र्याक्टिस गर्दैछौँ। भर्खरै त यहाँ अलिक ठुलो बस्दैछ, यही हप्ता आइपुगेको, धेरै त होइन, यसको दाम 1,30,000 यसकै मात्रै हो। यो बक्सा जो बनिँदैछ, यो बस्दैछ 1,30,000को एउटा मात्रै बक्सा हो। अनि प्रभुलाई म चाहिँ कतिवटा सामानहरू प्रभुले यसपालि ल्याउनु भएको छ, गएर 2,000 रुपियाँ बैना गरिवरी मैले साथीहरूलाई लु लिएर आऊ हामी तिर्छौँ भनेर ल्याएको, तर आउनु नआउनु 50,000 तिरिसकेको छौँ, 90,000 रुपियाँ जति बाँकी छ, त्यो पनि एक महिनामा भइहाल्छ भनेर हामीले भनेको छौँ। किन हामी चाहिँ विश्वासमा चल्ने मानिसहरू हौँ। अनि विश्वासमा चल्ने मान्छेहरू चाहिँ कि त डुब्छ कि त उठ्छ, तर बाइबलमा विश्वासमा चल्ने एउटै पनि मान्छे डुबेको छैन, डुब्न डुब्न चाहिँ लागेको छ। पत्रुस डुब्न डुब्न लागेको थियो, डुबिहालेन, किनभने प्रभुलाई थाहा थियो यो डुब्न आँटेको केटोबाट म मेरो राज्य स्थापित गर्छु। अनि यही पहिलो खम्बा हुन्छ, यही पहिला जग हुन्छ, यही पहिला कुनै ढुङ्गोको साथमा उभिने ढुङ्गा हुन्छ, जसबाट म मण्डलीलाई सुरुवात गर्दैछु। अनि विश्वासको पाइला चाल्दै गर्दाखेरि तपाईँ र म डुब्न डुब्न लाग्यो भने तपाईँ र म परमेश्वरको हातको नजिक छौँ भनेर बुझ्नुपर्छ। उहाँले हामीलाई डुब्न दिनुहुन्न, उहाँले हात समातेर तान्न ल्याउनुहुन्छ। प्लेनबाट झरेर इटली आइ नपुग्दै धरान हिँडेको म मान्छे अस्तिको दिनमा धरान कुद्दै गरेको पहल भान्जाले समातेर चेप्पै सफारीमा हालेर एउटा काम छ मामा भनेर लगेर बजारको सोरुममा लग्यो। अनि प्रभुलाई धन्यवाद होस्, यहाँ हाम्रो भतिज भूमिराज अनि यहाँ बुहारी हुनुहुन्छ, अनि उहाँको परिवारले बाइक गिफ्ट गर्नुभएछ। प्रभुलाई महिमा होस्। तर म के बुझ्छु भन्दाखेरि त्यो बाइक मलाई होइन, स्वर्गको राज्यलाई गिफ्ट गरेको। हामी स्वर्गको राज्यमा उभिएको कारणले आएको हो, त्यस कारणले उहाँलाई आशिष होस्। तर मेरो दृष्टिकोण चाहिँ त्यतिमा मात्रै होइन। प्रभुलाई महिमा होस्, काम लाग्ने चिज आएको छ, तर हाम्रो उद्देश्य चाहिँ हर एक मानिसहरू बाइक होइन हेलिकप्टर लिएर कुद्नुपर्छ भन्ने सोच। अब कतिले मेहनत गरेर उठ्छ, तर हामी बोलेरै उठ्ने मान्छे पर्छ। हेर्नुहोस् है, दुईटा छ तरिका, एउटा मेहनत गरेर रात दिन मेहनत गरेर उठ्नु, अर्को चाहिँ आदमको बगैँचाभन्दा अगाडि परमेश्वरले जुन उद्देश्यको साथमा आदमलाई बनाइदिएको थियो अनि बोल्दा मात्रै पुग्थ्यो, त्यो बोलीको शक्तिलाई प्रयोग गरेर उभिनु अर्को कुरा हो। अनि यहाँनिर हामीले गएको हप्ताहरूदेखि बिलिभर्स अथोरिटी, विश्वासीको अधिकारको बारेमा हामीले बोलिराखेको छौँ, घोषणा गरिराखेको छौँ, सिकाइराखेको छौँ। यसको मतलब यो हो कि कतिवटा कुराहरू तपाईँ गाह्रो अवस्थाबाट भएर जानुभयो होला, तर कतिवटा कुराहरूमा अब परमेश्वरले तपाईँलाई उडाएर लिएर जानुहुन्छ। कतिवटामा तपाईँको पसिना चुहियो होला, रगत हुनु आँटेको थियो होला, तर आउने दिनमा परमेश्वरले कतिवटा त्यो पसिनालाई सुनको कतिवटा टिपेर राखिदिनु। अहिलेको सेवकाई मैले देख्दै गर्दाखेरि नि त्यस्तो भयङ्कर सेवकाई पनि चाहिएको होइन, यस्तो चाहिएको छ एउटा सेवकाई जहाँ हाम्रो हृदय बिसाउने ठाउँ होस्, जहाँ कसैले गाली गर्नुभन्दा ज्यादा उत्साह दियोस्, हौसला दियोस्, चुनौतीभन्दा ज्यादा चाहिँ उनीहरूले उत्साह दिएर माथि ठेलिदियोस्, हाम्रो जीवनको कमजोरीभन्दा ज्यादा चाहिँ हाम्रो जीवनको बलियो पक्षहरू देखाइदियोस्। अनि हामी जाँदै गर्दाखेरि छड्के नजरले हेर्ने होइन, अँगालो हालेर स्वीकार गरोस्। यति मात्रै चाहिएको हो सेवकाई, हेर्नुहोस् है, यति चाहिएको। अनि त्यो ठाउँ यो होस् भन्ने इच्छा छ। आँखा चिम्म गरेर एकदमै निराश भएको बेला, टेन्सन भएको बेला आँखा चिम्म गरेर सम्झिँदै गर्दाखेरि सम्झना लायक यो ठाउँ होस् भन्नुको लागि हामीले यो ठाउँ गर्दैछौँ। धेरैवटा ठाउँहरू म गएको छु, प्रभुले शक्तिशाली काम गर्नुभएको ठाउँहरू देखेको छु मैले। अनि नेपालमा पनि एउटा यस्तो ठाउँ होस् भन्ने मेरो हृदय हो कि जहाँनिर चाहिँ हामी गएर निर्धक्कसँगले परमेश्वरसँग समय बिताउन सकिन्छ। आउँदाखेरि चिन्ता र फिक्री नहोस्, टेन्सन नहोस्, कि जब टेन्सन राख्ने बित्तिकै यहाँ आउँदै गर्दाखेरि हाम्रो लागि बस्ने ठाउँहरू होस्, कफीहरू रेडी होस्, बोलिदिने मानिसहरू होस्, हाम्रो कुरा सुनिदिने व्यक्तित्वहरू होस्, प्रार्थना गरिदिने मानिसहरू होस्, त सक्छस् अझै पर जा भन्ने व्यक्तिहरू होस्, त्यस्तो ठाउँ बनोस्। यति हो हाम्रो। खतरा आउनुपर्छ भन्ने केही पनि छैन। अँगाल्ने हृदय भयो भने, स्वीकार गर्ने हृदय भयो भने, अझै अलिकति एक स्टेप पर जान्छौँ, हामी साथमा छौँ भनिदिने मात्र मान्छे भयो भने नि संसार त्यतिकै जित्छ। र यहाँनिर उचाल्ने मान्छेभन्दा पछार्ने ज्यादा छ, अँगाल्ने भन्दा तिरस्कार गर्ने मानिसहरू ज्यादा छन्। तर त्यो बिचको भिडमा परमेश्वरले यहाँ एउटा ठाउँ बनाउँदै हुनुहुन्छ कि सबैलाई हामी अङ्कमाल गर्न सकौँ, सबैलाई अँगालो हाल्न सकौँ र भन्न सकौँ, तिमी अझै एक स्टेप पर जान्छ। किन हामी ठेलिदिन्छौँ, हामी तानिदिन्छौँ, तर जानु चाहिँ पर्छ। किन हाम्रो इच्छा भनेको हर एक मान्छेलाई परमेश्वरले जसरी बनाउनु भएको त्यो रूपमा उभिनुपर्छ। त्यही हो। अलिकति पछि पछि परमेश्वरले सायद आर्थिक र भौतिक कुरामा सुसम्पन्न गर्दै जानुभयो भने केही पनि छैन। प्रभुलाई हामीले भनेको छ, प्रभु कमसेकम हामी मानिसहरूको लागि केही सहायता पुर्याउने अझै केन्द्रबिन्दु यो बनाइदिनुहोस्। हाम्रो हृदय र मुठीहरू यसरी खोल्न सकौँ कि त्यो व्यक्तिलाई हामीले मेनिपुलेट गर्नुको लागि होइन, यहाँ आउनुपर्छ भन्नको लागि होइन, तर उनीहरू जिउनको लागि, उनीहरू अर्को लेभलसम्म पुग्नको लागि सहायताको हातहरू बढाउन सकौँ। गएको हप्तामा म काठमाडौँ जाँदै गर्दाखेरि परमेश्वरले कतिवटा ठाउँमा जा भनेर भन्नुभयो। अनि त्यो ठाउँमा जाँदै गर्दाखेरि प्रभुले मलाई केही भेटीहरू छोड भन्नुभयो। अनि म गएर भेटीहरू छोडिराखेँ। खुसी भइराखेको छन् कतिजना त्यो ठाउँहरूमा। प्रभुलाई महिमा होस्, किन भन्दाखेरि परमेश्वरले तपाईँ र मलाई नि धनी हुने हृदय होइन, धनी हृदय दिनुभएको छ। आमेन। त्यही भएर हामी धनी भएर सहायता गर्ने होइन, धनी हृदय भएको कारणले सहायता गर्ने। कोही बेला तपाईँ नहिचकिचाउनुहोस् है, तपाईँको हृदयमा कसैलाई सहायता गर्नुको लागि इच्छा लाग्छ भने नि 10 रुपियाँ किन नहोस्, तपाईँले भन्नुहोस्, मसँग यति नै छ, तर सहायता गर्ने हृदय लाग्यो। अप्ठ्यारो नमानिदिनुहोस्, यो लिनुहोस्। म एकजना व्यक्तिले देखेको छु, हाम्रो विपिन शर्मा, उहाँ हिचकिचाउनु हुँदैन यस्तो कुराहरूमा। कोही बेला हामीलाई के लाग्छ भने मसँग पर्याप्त पैसा छैन होला जस्तो लाग्छ। होइन, हामीसँग पर्याप्त पैसा होइन, पर्याप्त हृदय हुनुपर्छ। हृदय भयो भने नि पैसा ठुलो कुरो होइन। एउटा मान्छेलाई तपाईँले 5 रुपियाँ दिनुभयो भने नि तपाईँको हृदय देखेर ऊ प्रसन्न हुन्छ। विश्वासको अधिकार हामी अलिकति जाउँ। कतिवटा सेसन हो भनेर तपाईँले गर्नु बिर्सिसक्नुभयो होला। हामी निरन्तर जान्छौँ, सिक्दै जान्छौँ। अनि अर्को कुरो म चाहन्छु, यो दिनहरूमा हामी जसरी उठिराखेका छौँ, बाइबलको वचनमा पक्का हौँ। हेर्नुहोस् है, नो मेनिपुलेसन। अरूलाई बाइबलको वचनले फकाएर पुलपुलाएर फुलाएर होइन, बाइबलको वचनले जस्तो भन्छ त्यस्तो उभियौँ, प्रेमको साथमा उभियौँ। अनि जब वचनमा हाम्रो जरा गाडिन्छ नि, तपाईँलाई कसैले पनि हल्लाउन सक्दैन, कसैले पनि अल्मलाउन सक्दैन। यसपालि हामीले कार्यक्रम, काठमाडौँमा कार्यक्रम गर्दै गर्दाखेरि भेटी उठाउने भन्नुभयो हाम्रो टिमहरूले। मैले भने भेटी उठाउँदै गर्दा एक छिसको पनि मेनिपुलेसन हुनु हुँदैन। भनेको मतलब कसैलाई छ र दिन्छ भनेर ज्यादा फोर्स गर्नु हुँदैन। जस्ट हृदयले बोल्यो, दिनु लगाउनु। हामीले दियौँ, एउटा घडी आएछ, अनि घडी भेटीमा लागेको थियो। मलाई थाहा छ, त्योभन्दा अगाडि पनि कति ठाउँहरूमा थुप्रो कुराहरू आएको छ। हामीले पनि एकचोटि सुनका सिक्रीहरू ससानो कुराहरू आएको थियो। अब कसको थाहै भएन। अनि कतिवटा चाहिँ सुनारीमा गएर उनीहरूलाई चेक गर्नु लगाएको, उनीहरूले समात्दा समात्दा चिप्लेर चिप्लेर त्यो कता हरायो हरायो। अनि हराएपछि अब फेरि हामी प्रभुको जनहरू, उनीहरूसँग बाँच्नु पनि भएन, माग्नु पनि भएन, प्रभुले आशिष दिउन् भनेर फर्केको हामी नै हो। होइन? हाम्रो कुरा के हो भने जो व्यक्तिले दियो प्रभुले जुटाउनुहुन्छ। अब हामीले गुमायौँ, हामीलाई पनि जुटाउनुहुन्छ, त्यो सुनारीले पनि होस्। किनभने हृदय ठुलो हुनुपर्छ। ससानो कुरामा हामी आत्तिने कुराहरू धेरै पाउँदा मात्तिने हुनै हुँदैन। अनि एउटा घडी उपहार आएको थियो, अनि म गएर अगाडि बोलिदिएँ मैले सिम्पली रूपमा कि घडी जसले दिनुभएको छ धन्यवाद, प्रभुकै लागि दिनुभएको भने, तर झुकेर भेटिहाल्दा खुस्केर झरेको भने चाहिँ पछाडिपट्टि भेट्नुहोस् भनेर मैले भने। किन भन्दाखेरि अझै पनि सुरक्षित छ भने हात चाहिँ उठाउन लगाएँ भने लाजमा पार्नु हुँदैन। तर मजाको कुरा चाहिँ नि, त्यति भनेको कारणले भोलिपल्ट प्रभुको दासले नि कसले घडी लाउनु भएको भनेर हात उठाउनु लाउनु भयो। एकजना बहिनीले उठाउनु भएछ, म बाहिर दर्तामा थिएँ। अनि उहाँले घडी हात उठाउनु भएछ, त्यो गुरुजनले उहाँको आफ्नो घडी फुकाएर मजाले गिफ्ट दिनुभएछ। जसले गिफ्ट दिने उहाँले गिफ्ट दिनु नपाई अर्को हाम्रो मेन सिनियर पास्टर उहाँले आफ्नो घडी फुकाएर उहाँले गिफ्ट दिनुभयो। हेर्नुहोस् है, किङडम, त्यो राज्यको हृदय कस्तो हुन्छ हेर्नुहोस् त। एकजनाको रित्तिन पाएको छैन, अर्कोले सहायता गर्दैछ। एकजनाको रित्तिन पाएको छैन, अर्कोले सहायता गर्दैछ। तर कुरो यहाँ दिनुको मात्र होइन, कुरो यहाँ चाहिँ हृदयको हो, पैसाको होइन, पैसाको होइन, हृदयको हो कुरा, हृदयको। यानि कि तपाईँहरूमा सहायताको हृदय हुन्छ कि हुँदैन? यानि कि हामी हाम्रो जीवनमा केही नै प्रभुले नदिनु भए पनि हामी खुसीको साथमा अर्कालाई हौसला उत्साह दिनुको लागि रेडी हुन्छौँ हुँदैन? एक्लै नै हुँदै गर्दाखेरि पनि अरूलाई उत्साह दिन्छौँ दिँदैनौँ? हेर्नुहोस् है, हामी यो मिनिस्ट्री सबभन्दा ज्यादा पैसा कुरा गर्दैनौँ, हामी प्रायः पैसा कुरा गर्दैनौँ। एकदमै अनेस्टली नजिकबाट चिनेको साथीहरूसँग कोही कोही बेला पैसा कुरा गर्नु पऱ्यो, म उनीहरूसँग बात गर्छु जो कोर टिमसँग नजिकमा रिलेटेड छन्, चाहिहालेको खण्डमा। होइन भने हामी कहिले पनि पैसा उठाउने कुरा गर्दैन। तर एउटा कुरा चाहिँ हामी के हृदयमा राख्छौँ भने सबै दिने चाहिँ हौँ, यो मिनिस्ट्रीलाई दिनु पर्दैन। आफ्नो घरमा गएको ठाउँमा दिँदा हुन्छ, आफ्नो वरिपरिको छिमेकीलाई दिँदा हुन्छ, हामीलाई पठाउनु पर्दैन। नम्बर 1, फेरि हामी यहाँनिर कहिले पनि, के भन्छ, दशांश त झन् उठाउँदै उठाउँदैन। अरू मण्डलीबाट जतिजना आउनु भएको छ, दशांश दिनु भने स्वागतको साथमा हामी फिर्ता पठाइदिन्छौँ, गएर अगुवालाई दिनुहोस् भनेर।
आवश्यकता छैन होइन, छ, तर हामी मण्डलीहरूलाई चोट पुर्याउन चाहँदैनौँ। जुन कुरा मण्डलीमा फर्किनुपर्छ फर्किने, तर हाम्रो एउटै उद्देश्य चाहिँ यहाँ जतिजना आउनुहुन्छ नि वचनको सोलिड फाउन्डेसनमा उभिएको हौँ। चाहे मैले भेटी पनि होइन, चाहे मैले धेरै कुराहरू भए तापनि त्यो मुनिको कुराहरू हो। सबैभन्दा धेरै चाहिँ परमेश्वरको वचनमा सोलिड तरिकाले उभिनु, ठोस पदार्थ खाएर उभिनु चाहिँ महत्त्वपूर्ण छ। वचनलाई कहिले पनि आफ्नो स्वार्थको लागि, आफ्नो घर बनाउनुको लागि, आफ्नो मिनिस्ट्री नै किन नहोस् बनाउनुको लागि प्रयोग गर्नु हुँदैन। तपाईँले एउटै पनि देख्नुहुँदैन, हाम्रो यहाँ लिभिङ फर गड मिनिस्ट्री च्यानल छ, कहीँ पनि उभिएर मैले यहाँनिर यो भवन बन्दैछ दिनुहोस् भनेको छुइनँ। तर कसैले दिएको कारणले उनीहरूले देखोस् भनेर इन्फर्मेसनको लागि जानकारी चाहिँ पठाइदिएको छौँ। भनेको मतलब यो बन्दै गरेको भवन अपलोड गरेका छौँ, किन भन्दाखेरि कोहीले दिने मान्छेहरू छ, अब उनीहरूले देखुन्, होइन भने फेरि खाइहाल्यौँ कि भनेको खातिर मात्रै हामीले यो अपलोड गरेको। कतिवटा मैले मेरो पर्सनल्ली मैले केही कुरो किनेको छ भने म कहिले फेसबुकमा हाल्दिनँ, तर यदि कसैले आशिष दिएको छ भने उनीहरूलाई पनि आशिष मिलोस् भन्न खातिर लगाइदिन्छु फेसबुकमा। होइन भने म मेरो अहिले आजसम्म घर लगाएको छुइनँ मैले, किन भन्दाखेरि त्यो पर्सनली कति कुरो मैले अब आफ्नो इफोर्ट लाग्यो त्यो क्षेत्रहरूमा। कुरो के छ एउटै कुरो भन्दाखेरि नि, हृदय सफा होस्, परमेश्वरले तपाईँलाई जहाँ पनि बगाइदिनुहुन्छ। पानी मात्र हेर्नुहोस् न, हामीलाई खोला जस्तो हुनु भनेको छ। खोला क्रिस्चियन जीवन नि कण्ठ गरेर बोल्ने जीवन होइन, बग्ने जीवन हो। अनि खोला जति सङ्लो हुन्छ नि, तपाईँले खोलालाई छोडिदिनुहोस्, बाटो आफै बनाउँछ। जति साँघुरो अप्ठ्यारो पनि जाँदैन खोला, जता सजिलो उता बग्छ। क्रिस्चियन जीवन बग्ने जीवन हो, बगौँ, जहाँसम्म सजिलो हुन्छ त्यहाँसम्म बगौँ, मन लागेन भने नबगौँ। भेट्दा गर्दाखेरि कसैलाई बग्नु मन छ भने बगौँ, कोही कोहीलाई भेट्दा गर्दाखेरि कोहीसँग बग्नु मन लाग्दैन नबगौँ, सिम्पल। माइन्ड पनि नगरौँ, होइन? हामीसँग कतिजना जोडिँदै जान्छ, प्रभुलाई महिमा होस्, होइन? आज पनि टाटा बाई भन्दा फुलमाला लगाएर स्वागत छ, पठाइदिन्छ, नो प्रब्लम। किनभने हृदय हाम्रो होइन, बेचिसकेको हो यो हृदय, प्रभुको यो हृदय, रुएर सकाइसकेको आँसुहरू हो। यस कारणले नि ठुलो कुरा यो पुस्ता उभिँदै गर्दाखेरि नि सत्यताको जगमा निश्चलतामा उभिएको ऊ उभिँदै गर्दाखेरि अब भोलिको दिन मेरो घर बन्छ होला, भोलिको दिन मेरो परिवार बन्छ होला, 2-4 रुपियाँ आउँछ, होइन। म बाँचिन्जेलसम्म मण्डलीमा र प्रभुको राज्यमा कति आफैलाई आफैलाई बिलाउन सक्छु भन्ने तरिकाले उभौँ। बाँकी त स्वर्गले सबै कुरा उठाउनुहुन्छ। हालेलुया।
हालेलुया।
प्रगतिशील छ। सबैले भन्नुहुन्छ प्रकाश प्रगतिशील छ।
प्रगतिशील छ।
प्रोग्रेसिभ रेभलेसन अलिकति हामी हेर्नेछौँ आज। विश्वासीको अधिकार अन्तर्गत नै हामी हेर्दैछौँ। अनि म तपाईँलाई हृदयबाट नम्र भएर भन्छु, यो प्रकाशहरू मेरो मात्र होइन, संसारभरि प्रभुले दिनुहुन्छ। प्रभुले जब प्रकाश दिनुहुन्छ एउटै ठाउँमा दिनुहुन्न, उहाँले संसारभरि दिनुहुन्छ। तर कोही न कोही त हुन्छ जसले समातेर राखेको अनि सँगै उभिएको। कहिलेकाहीँ हामी यति साह्रो पनि त्यो युनिक पृथक हुनु हुँदैन कि संसारमा त्यो मान्छे बाहेक अरू कोही पनि नहोस्। त्यसो कोही बेला इरोर हुनसक्छ। किनभने बाइबलले चाहिँ दुईजनाको साक्षीको रूपमा भनेर भन्नुभएको छ। त्यसको मतलब एक ठाउँ प्रचार गरिँदै गएको प्रकाश अर्को ठाउँमा प्रचार गरिँदैछन्, बुझ्छौँ त्यो प्रभुले दिँदै गर्नुभएको प्रकाश हो। तर हाम्रो खोजाइमा भर पर्छ र प्रस्तुतिकरणमा भर पर्छ। अनि बुद्धि कोही बेला उस्तै हुन्छ, तर हाम्रो जीवनको प्रकटीकरण र व्याख्या गर्ने तरिका शैलीहरूमा फरक पर्छ। किनभने येशूको चेलाहरूमध्ये सबैको लेखाइ फरक फरक छ। प्रभुले भन्नुभयो खोज्नुभएको एउटै हो, तर यूहन्नाले उसको जीवन अनुसार लेखे, मर्कुसले उसको बुझाइ अनुसार लेखे, मत्तीले आफ्नै बुझाइ अनुसार लेखे, पत्रुसको आफ्नै बुझाइ अनुसार छ। परमेश्वरले त्यो छुट दिनुभएको छ। तर कुरो चाहिँ के हो भने सेन्टर पोइन्ट चाहिँ एउटै हुनुपर्छ, मिस हुनु हुँदैन। अनि अहिले धेरैवटा सेवकाईहरू इरोर हुँदै गइराखेको कारणले, त्रुटि हुँदै गइराखेको कारणले सच्याउनुपर्छ यो पुस्तालाई भनेर हामी उभिएका छौँ। अर्को कुरा चाहिँ के भने आफै पनि सचिनुपर्छ भनेर उभिएको हो। आमेन। ल, प्रकाशले नयाँ नयाँ आयामहरू छुन्छ। त्यसको मतलबमा हिजोभन्दा आज र आजभन्दा भोलि प्रकाशहरू बिस्तारै फरक हुन सक्छ, नयाँ हुन सक्छ। हिजो तपाईँले जुन विषयमा बोल्नुभयो त्यो विषयको प्रकाश आज बोलेको भन्दा फरक हुन सक्छ। अनि आज तपाईँले जुन प्रकाश बोल्दै हुनुहुन्छ भोलि अलिक फरक हुन सक्छ। त्यसको मतलब एउटा शब्द प्रयोग गर्नु हुँदैन। के शब्द प्रयोग गर्नु हुँदैन भन्दाखेरि चाहिँ हायर रेभुलेसन भन्ने शब्द। यहाँ हामी अभिषेकको पनि सेवकाई गर्छौँ, लक्ष्य र लड्नु पनि तयारी छौँ, तर उभिँदै गर्दा चट्टान जस्तै उभिनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसो हुँदै गर्दाखेरि यहाँनिर हामी के बुझ्छौँ भन्दाखेरि हायर रेभुलेसन भन्ने शब्द बाइबलमा रहेन रहेछ, खोज्दाखेरि नभेटिँदो रहेछ।
अनि कतिचोटि हामी के भन्छौँ भन्दाखेरि अझै हाइयर रेभलेसन, अझै हाइयर, अझै हाइयर, अझै हाइयर, ठिकै छ, उचाइमा उड्नको लागि प्रकाशहरू चाहिन्छ, तर कुनै प्रकाश ठुलो र कुनै सानो हुँदैन। फरक यति चाहिँ हो, त्यो प्रकाशको पत्रहरू केलाउँदै जाँदा अझै नयाँ, अझै नयाँ हुँदै जान्छ। त्यसको मतलबमा यसो हो, एउटा मिनिस्ट्रीले बोल्दै गरेको जुन वचनको प्रकाश अर्को मिनिस्ट्रीको फरक हुनसक्छ, तर त्यो दाँच्नुको लागि होइन, तुलना गर्नुको लागि होइन, एकले अर्कोलाई मुनि झार्नु र अर्कोलाई माथि चढाउनुको लागि होइन। जसलाई परमेश्वरले जतिसम्म दिनुभएको छ त्यतिसम्म आफ्नो बेस्ट दिनुको लागि हो। आमेन। त्यस कारणले तपाईँले अनलाइनमा थुप्रोवटा वचनहरू सुन्दै गर्दा सुन्नुहोस्, जतिवटा पच्छ लिनुहोस्, गुन्नुहोस्, जतिवटा पच्दैन कान थुन्नुहोस्, कुरा नगर्नुहोस्। हेर्नुहोस्, किन भन्दाखेरि परमेश्वरले प्रकाशहरू दिँदै लानुहुन्छ, तर त्रुटि छ भने चाहिँ हामीले सच्याउनु चाहिँ फेरि रेडी हुनुपर्छ। अर्को मजाको कुरा चाहिँ फेरि के छ भने जब जब नयाँ प्रकाश आउँछ, नयाँ प्रकाश आउने बित्तिकै प्रभुलाई महिमा होस्, नयाँ कुरा हामी टेस्ट गर्नु, एक्सपिरियन्स गरेर छिट्टो हुनुपर्छ, तर होसियारीको साथमा। आमेन। नयाँ प्रकाश आउँदैछ, नयाँ कुरा आउँदैछ, प्रभुलाई महिमा होस्, नयाँ कुरा आउँदैछ, प्रभुलाई महिमा होस्, तर यही मात्रै सबै कुरो भनेर आइडलाइज गर्नु मिल्दैन। फेरि भनेको मतलब नि कतिचोटि त मान्छेले नि वचनको प्रकाशलाई नै अनि वचन बोल्ने, प्रकाश बोल्ने प्रभुको दासलाई नै मूर्ति बनाइपठाउँछ, जो गर्नु हुँदैन यो पुस्ता। किन भन्दाखेरि अब पुस्ता टपर टपर हुँदै जाँदैछ, यो पुस्ता माथि माथि उठ्दै जाँदैछ। तपाईँ र मैले सठिक ठाउँमा चट्टानमा आफ्नो घरलाई बसालेको छैनौँ भने, बालुवा जस्तोमा बसालेको छ भने पानी आउँदा, आँधी आउँदा, तुफान आउँदा हामी लड्ने सम्भावना हुन्छ। किन अब चाहिँ नेपालमा एउटा सोलिड फाउन्डेसन र सोलिड ब्यालेन्स गर्ने समय आएको छ, तर त्यो ब्यालेन्स यस्तो ब्यालेन्स हो, त्यो जोय र डिप्रेसनको बिचमा छ होइन। त्यो ब्यालेन्स यस्तो ब्यालेन्स हो जुन चाहिँ सत्यता र परमेश्वरको आत्मामा ब्यालेन्स गर्दै जानु हो, वचन, वर्ड र स्पिरिटमा ब्यालेन्स गर्दै जानु हो। अनि यहाँनिर हामी कतिचोटि तपाईँलाई प्रकाश जुन दिँदैछौँ नि, यो प्रकाश दिँदै गरेको तपाईँले मजाले समात्नु हो भने अहिलेसम्म चाहिँ घमण्ड चाहिँ मसँग केही पनि छैन गर्ने, तर यतिसम्म चाहिँ म तपाईँलाई भन्न सक्छु, यहाँ उभिँदै गरेको प्रकाश समात्नु भने इन्टरनेसनल्ली तपाईँहरू इरोर कम्ती हुनुहुनेछ, त्रुटि कम्ती हुनुहुनेछ। किन भन्नुहुन्छ भने हामीले जुन लेभलमा खोजिराखेका छौँ, हाम्रो खोजाइहरू पनि परमेश्वरको अगाडि र मानिसहरूको अगाडि अहिलेसम्म चाहिँ त्यति धेरै त्रुटि भएको छैन कि जस्तो चाहिँ लागेको छ। त्रुटि भएको बेला भोलि मजाले हामी सच्याइहाल्छौँ। हामी त्रुटि भएको कुरालाई फेरि हामी के गर्दैनौँ, छोप्दैनौँ, सच्याउँछौँ। पापलाई चाहिँ धार्मिकताले छोप्छ, त्रुटिलाई चाहिँ सच्याउनुपर्छ। त्यहाँ टिचिङ हो, टिचिङलाई छोप्नु थाल्यो भने भोलि फल्स टिचिङ आउँछ। त्यही भएर टिचिङ चाहिँ फल्स भनेको मतलब त्रुटि आयो भने बिचमा कतिवटा कमी कमजोरी भयो भने उभिएर भन्नुपर्छ, मैले बोलेको वचन गलत थियो, मैले बोलेको वचन सही थिएन रहेछ, मैले बुझेको रहेन रहेछु, त्यसमा म हात उठाउँछु, क्षमा याचना गर्छु। यो यति भन्यो भने प्रभुको दासको नम्रताले गर्दा हामी धेरै माथि पुगिहाल्छौँ। यो तपाईँहरूको लागि हो। आमेन। हिब्रू 1:1 र 2 हामी पढौँ। हिब्रू 1:1 र 2। हिब्रू 1:1 र 2। प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो, उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। आमेन। प्राचीन कालमा परमेश्वरको बोल्ने तरिका फरक थियो, अब यो समयमा हामीसँग बोल्ने तरिका फरक छ। प्राचीन कालमा परमेश्वरले काम गर्ने तरिकाहरू फरक पक्कै थिए, यो समयमा परमेश्वरले काम गर्ने तरिका केही परिवर्तन भएको छ। तपाईँले मोबाइल फोनहरूमा हेर्नुहुन्छ भने फोन उस्तै नै हो, तर हरेक वर्ष त्यो नयाँ हुँदै जान्छ, नवीकरण गर्दै जान्छ, अझै राम्रो अपडेट भर्जनहरू आउँदै जान्छ, अपग्रेड भर्जन आउँदै जान्छ, हुन जरुरी छ। अनि अहिलेको मण्डली चाहिँ सबैभन्दा ज्यादा नयाँ नियमको प्रकाशमा उभिएर जिउन जरुरी छ। किन भन्दाखेरि नयाँ नियमको प्रकाश चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। हेर्नुहोस् है, नयाँ नियमको प्रकाश, पुरानो नियमको प्रकाश भनेको फोटो जस्तो, नयाँ नियमको प्रकाश भनेको रियल मान्छे जस्तो। कसैको श्रीमान विदेशमा हुन्छ अनि लामो समय लागेपछि अब के गर्छ, श्रीमतीले ला मलाई देख्न पाएन भनेर अहिले त भिडियो कल छ, अहिले फोटो पठाइदिन्छ। अब श्रीमान घरमा आउँदै गर्दा श्रीमानलाई मतलबै नगरेर त्यही फोटो मात्रै हेर्दै रमाइरहेको भने, फोटो मात्रै हेर्दै खुसी भइरहेको भने, त्यही फोटोसँग बोलिरहेको, त्यही फोटोसँग नाचिरहेको भने के हुन्छ भन्दाखेरि जो रियल श्रीमान हो उसको प्रेम पाउँदैन। कतिचोटि हामी के गरी पठाउँदो रहेछौँ भन्दाखेरि फोटो समातेर नाचेको नाचेकै, रियल मान्छेसँग भेट हुने बिर्सी पठाइहाल्दो रहेछ। पुरानो नियम चाहिँ फोटो जस्तो, समात्नुहोस्। फोटो भनेको मतलब गहिरिनुहोस्, त्यो गलत होइन। पुरानो नियम चाहिन्छ, सबै कुरोको जरा छ, तर नयाँ नियमको फल पनि त खानु पर्यो। रोपेर रोपेर जरा गोडेर गोडेर फल नखाइ मऱ्यो भने त बिजोग हुन्छ नि त। त्यही भएर जरा र फल महत्त्वपूर्ण कुरा छ। अनि यहाँनिर बाइबलले भन्छ, पुरानो नियममा परमेश्वर अगमवक्ताहरूद्वारा बोल्नुभयो, प्रभुलाई महिमा होस्, नयाँ नियममा पनि बोल्नुहुन्छ। पुरानो नियममा परमेश्वर उहाँको स्वर्गदूतहरूद्वारा बोल्नुभयो, नयाँ नियममा पनि बोल्नुहुन्छ। तर सबैभन्दा ज्यादा चाहिँ परमेश्वर उहाँको पुत्रद्वारा बोल्नुहुन्छ। उहाँको पुत्र चाहिँ वचन हो, जो देहमा धारण भएर आउनुभयो। त्यसको मतलबमा नयाँ नियममा हामी परमेश्वरको स्वर्गदूतको भ्रमण भिजिटेसनलाई स्वीकार गर्छौँ। हामी परमेश्वरको सन्तहरूको भिजिटेसन उपस्थितिलाई स्वीकार गर्छौँ। हामी परमेश्वरको अडिबल भोइस आवाजलाई हामी स्वीकार गर्छौँ। परमेश्वरले हामीसँग बात मार्ने सबै तरिकाहरू स्वीकार गर्छौँ। तर सबैभन्दा पहिलो प्राथमिकता उहाँको वचनलाई अगाडि मान्ने गरिन्छ। किन भन्दाखेरि उहाँको वचनद्वारा उहाँले बोल्नु भएन भने भोलिको दिन अरू आवाजहरूले हामीलाई गलत दिशातिर नेतृत्व गर्न सक्छ। किन अडिबल भोइस हरेक दिन सुन्दैनौँ? एकचोटि प्रभु बोल्नु भएपछि कति वर्षसम्म बोल्नुहुन्छ। एउटा ठुलो प्रभु दास हुनुहुन्छ इन्डियामा। अनि एक दिन मैले उहाँलाई प्रश्न गरेँ, दाजु भने, अनि तपाईँसँग प्रभु बोल्नु भएको छ, अडिबलले सुन्नु भएको छ भने, किन मैले चाहिँ सुनेको छुइनँ अडिबल, अहिलेसम्म मैले सुनेको छुइनँ, सुनेको छु। अब सामुएल अगमवक्ताले जस्तो गरेर भने सुनेको छु, तर किन सामुएल अगमवक्ताले सुन्दा बसेर सुने भने एलीको आवाज भनेर सुने। अनि एलीको आवाज जस्तै लाग्यो, एलीलाई गएर हजुर भन्यो, तर एली थिएन, परमेश्वर बोलिराख्नु भएको जस्तो थियो। अनि त्यस्तो आवाज हो भने मैले सुनेको छु, तर डाइरेक्ट परमेश्वरको आवाज मैले सुनेको छुइनँ अडिबल चाहिँ। अनि मैले उहाँलाई सोधेँ, उहाँको सेवकाई ठुलो छ बृहत रूपमा, अनि मैले भने तपाईँले सुन्नु भएको छ? अनि उहाँले हाँस्दै भन्नुभयो, खोइ भाइ, मैले दुईचोटि जति चाहिँ सुनेको, एकचोटि साह्रै व्यस्त भएको बेला प्रभुले एकैचोटि जा प्रार्थना बस्ने के भन्नुभयो, अनि त्यति बेला त्यति सुनेको, अनि अर्को एकचोटि खोइ नाम काटेँ के भनेको त्यति सुनेको मैले भन्नुभयो। तर सेवकाई शक्तिशाली छ। कुरो चाहिँ के छ भने नयाँ नियममा हामीले अडिबल भोइस खोजेर कुदिहिँड्नु हुँदैन। हेर्नुहोस् है, जब मान्छे नयाँ नियममा यो अडिबल भनेको हाम्रो कानले सुन्ने आवाज के, हाम्रो कानले सुन्ने गरेको आवाज खोजी हिँड्छ नि समस्या हुन्छ। किन समस्या हुन्छ भन्दाखेरि गडको आवाज भन्दा डगको आवाज ज्यादा संसारमा छ। तपाईँ प्रार्थनामा बस्नुभयो भने परमेश्वरको आवाज होइन, कुकुर भुकेको आवाजहरू सुन्नुहुन्छ। त्यहाँ मैले पहिलो एकचोटि मेरो मिसलाई भनेको छ, go and seek the God भन्यो, अनि प्रभुको आवाज सुनेर आऊ भन्यो। अनि साँझ साँझ परिसकेको सबै बिल्डिङकाहरू बाइबल स्कुलमा हुँदा सबै खाटमुनि कोही कोही खाटमाथि सबै बसेर मजाले सुन्नु खोज्यौँ। तर अब साँझ साँझ कुकुर भुके ज्यादा आवाज आउँछ। अनि भोलि अरूले चाहिँ भन्नु थाले, अरूले चाहिँ मैले प्रभुको आवाज सुने, यसो भन्नुभयो त्यसो भन्नुभयो, मेरो पालो गएर सिधै भने I didn't hear God voice, I heard dog voice भने मैले कुकुरको आवाज सुने अरू केही पनि सुनिनँ भने। यो रियालिटी भनेको मतलब मैले चाहिँ मेरो कानलाई फोकस गरिरहेको थिएँ, यहीँबाट सुन्छु, तर पछिबाट नयाँ नियमको तरिका धेरै फरक रहेछ सुन्ने तरिका। अहिले भन्ने हो भने प्रभुको आवाज सुन्छस् भन्नु भने म भन्छु 100% सुन्छु। यहाँसम्म आएको प्रभुको आवाज सुनेर आएको, तर अडिबल चाहिँ सुनेको छुइनँ, आत्माको आवाज ज्यादाभन्दा ज्यादा सुनेको छु। अनि अहिलेसम्म पनि परमेश्वरको आत्माको आवाज उहाँले मलाई दिइराख्नु भएको छ, अनि सबै ए टु जेड मिलिराखेको छ। किन त्यहाँ नयाँ नियममा चाहिँ उहाँको वचनको प्रकाश महत्त्वपूर्ण छ। उहाँको वचनको प्रकाशको विश्वासमा उभिनु भयो भने परमेश्वरको आवाजहरू तपाईँको हृदयमा दिनुहुन्छ। अनि नयाँ नियममा बाहिरको कानले भन्दा ज्यादा भित्रको आत्माले थाहा पाउनुपर्ने भएको कारणले सेन्सिटिभ हुनुपर्छ, संवेदनशील हुनुपर्छ। पुरानो नियममा संवेदनशील नहुँदै गर्दाखेरि पनि आमोसले भन्छ, म त मेरो बुवा पनि किसान, के भन्छ अगमवक्ता थिएन, म त गोरु गाई बाख्रा चराउँदै थिएँ। म त अब हेर्नुहोस् है, गोरु गाई बाख्रा चराउँदै गर्दाखेरि पनि आवाज सुन्नु भने कस्तो चाहिँ होला भने चाहिँ परमेश्वरले चर्कै गरी बोल्नु भएको थियो। किनभने हल्ला हुन्छ जङ्गलमा, यत्तिकै झिझो हुन्छ, त्यो बिचमा पनि प्रभुको आवाज सुन्नु भनेको अगमवक्ताले त्यो परमेश्वरले क्लियरली आवाज दिनुभएको, सायद गोरुहरूले पनि सुन्यो होला। तर कुरो के छ, नयाँ नियममा त्यस्तो हुँदैन। नयाँ नियममा कोही बेला के हुन्छ भने परमेश्वर स्वाट्टै आवाज दिनुहुन्छ, तपाईँ ठक्कै सुन्नुहुन्छ, तपाईँको सँगैको साथीले सुन्दैन। तपाईँलाई लाग्यो सँगैको साथी इन्फ्लुएन्स छ, मतलबै छैन। तर प्रभुले तपाईँलाई स्पेसल बोलिदिनु भएको हुन्छ, निस्केर जाँदै तपाईँको काम आउँछ। तर सँगैको साथी तपाईँसँग हिँड्दै मजा आयो, चिसो खाइयो, टन्न अगाइयो, खुसी भइयो। तर परमेश्वरसँग जो सेन्सिटिभ छ उनीहरूलाई परमेश्वरले हरेक सेकेन्डमा आवाजहरू पठाउनुहुन्छ। उहाँको फ्रिक्वेन्सी ट्याप इन गर्न सक्नुपर्छ। तपाईँलाई थाहा छ रेडियोको आवाज अहिले नै त्यो फ्रिक्वेन्सी एउटा तरङ्ग बगिरहेको छ, यहाँ हामी रेडियो सुन्दैनौँ। तर रेडियो जसै समातेर त्यो अब कान्तिपुरको 96.1 यस्तो गऱ्यो भने त्यो रेडियो यहाँ बस्नु थाल्छ, किनभने उताको फ्रिक्वेन्सी यहाँ तान्छ।
तर तपाईँले 81 गर्नुभयो भने नि कान्तिपुर तान्दैन, किन फ्रिक्वेन्सी मिल्नुपर्छ। अनि बाइबलले परमेश्वर आत्मा हुनुभएको भएर पहिला आत्माबाट सुन्ने, खोज्ने, देख्ने प्रयास गर्नुपर्छ। बाँकी परमेश्वर अटोमेटिकली दिनेछ।
आमेन। हालेलुया।
के छ भनेदेखि जब रेभेलेसनको आउँछ, प्रकाशको कुरा आउँछ, एक्सट्रिम रेभेलेसनमा जाँदै हुनुहुन्छ भने होसियारी हुनुपर्छ। एक्सट्रिम रेभेलेसनले चाहिँ कोही बेला डिस्ट्रोय गर्छ, डेन्जर हो भनेर भन्छ। एक्सट्रिम भनेको चाहिँ एकदमै उच्च, अत्याधिक जोड दिने कुराहरू, एउटै कुरालाई नियमित जोड दिएको दिएकै दिएको दिएकै दिएको दिएकै चाहिँ हानिकारक हुन्छ। कसैले तपाईँलाई यसो पनि भनेको होला, चिनी धेरै खायो भने पितो हुन्छ, हो कि होइन भन्नुहोस् त? प्रकाश लिँदै गर्दाखेरि अब संसारभरि प्रकाश आउँदैछ, सुन्नुहोस् है, परमेश्वरले ढोका खोल्दै हुनुहुन्छ, प्रकाश आउँदैछ, नयाँ पुस्ता तयारी हुँदैछ, सेवकहरू तयार हुँदै हुनुहुन्छ, अनि सेवकहरूले थुप्रो खालको प्रकाश ल्याउँदै हुनुहुन्छ। बिचमा कन्फ्युज नहुनुहोस्, यो कन्क्लुजन महत्त्वपूर्ण छ। यहाँनिर धेरैवटा टिचिङ आउँदा मान्छे कन्फ्युज हुने सम्भावना ज्यादा छ, मैले देखेको। कन्क्लुजन पुर्याउनु पर्ने शिक्षाले कन्फ्युजमा पारेर राख्यो भने फेरि अर्कोचोटि त्यो सोध्नुलाई त्यही वक्तालाई खोज्नु पर्ने गाह्रो हुन्छ। Simply the best is the best, त्यस्तो हो वचन। भनाइ मतलब जब तपाईँले त्यो वचन बोलिसक्नुहुन्छ, त्यो मान्छेलाई दोबारा फेरि तपाईँलाई सोध्नुको दरकार नहोस्। कोहीले चाहिँ फेरि चाबी बनाएर अल्झाइदिन्छ नि, अब झ्याप्पै नाम भन्नु भएको छैन, तर भनेको मतलब हजुरले त्यसलाई कति कतिले भेट्नु भएको होला। उनीहरूले के भनिन्छ, दुई चारवटा कुरा मन मिठो मिल्ने अनि उल्टा मिल्दैन कि यस्तो थाहा छ भनिदिन्छ अनि हिँड्छ। अनि त्यसपछि के भयो, थाहा नभएपछि खोज्नु पर्यो, भित्र उथुल पुथुल उथुल पुथुल जिज्ञासा लाग्छ। जे कुरा नगर भने त्यही गर्नु मन लाग्छ, जे कुरा नहेर भनेर राखेको पोका छ भने त्यही खोल्नु मन लाग्छ। अनि त्यस्तो बनाइदिएपछि उनीहरूलाई भेट्नु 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 भेट्नु, यस्तो तरिकाले सिम्पली अब प्रकाशहरूलाई हामीले राखिदिनुपर्छ कि वान्स भेटेपछि त्यो मान्छेलाई पुग्यो, अर्कोचोटि फर्केर नखोज्दा हुन्छ। म पनि कोसिस गर्दैछु कि मैले बोलेको वचनहरू तपाईँले यसरी सुन्नु र बुझ्नु भएको होस् कि अर्कोचोटि मेरो आवश्यकता नपरोस्, तपाईँले बुझ्नु भएको होस्। अर्कोचोटि मैले तपाईँलाई त्यो वचनको लागि मेनिपुलेट गर्नु नपरोस्, यहीँ आइबस्छ भने अझै खतरा पाउँछ नहोस्। किनभने नि कुनै पनि ठाउँ परमेश्वरले खतरा बनाउनुहुन्न, परमेश्वरले अनुग्रह गर्नुहुन्छ, तर उहाँको महिमाको लागि हो, त्यो मान्छे उचाल्नुको लागि होइन। अनि यदि कसैले कुनै ठाउँले कुनै सेवकाईले अरूको भन्दा यो भन्ने त्यो भाग त हुन्छ, यो ठाउँ अरूको भन्दा खतरा छैन। सिम्पली के छ भने मन मिल्ने आउँ सेवकाई गरौँ भन्ने हो, त्यस्तो केही छैन। गहिरो टिचिङ सकेसम्म खोज्छौँ, तर अरूको पनि यत्तिकै छ, हामी आदर गर्छौँ। हामी एउटा ठाउँबाट बग्दैछौँ, कोही अर्को ठाउँबाट बग्दैछ, हामी रेस्पेक्ट गर्छौँ, किनभने एउटै परमेश्वरको राज्यभित्र छौँ। किन भन्दा यो दिन म मेन्टालिटी तयार गरिदिँदैछु ताकि भोलिको दिन तपाईँलाई जिउनु सजिलो होस्, भोलिको दिन तपाईँलाई स्लो पोइजन नभएको होस्। कतिजना टिचिङ स्लो पोइजन भइसकेको छ, अब त्यो शिक्षा नसुनी कतिलाई सुत्नु मन लाग्दैन, उनीहरूकै मुहार नदेखी सुत्नु मन लाग्दैन, उनीहरूकै आवाज नसुनी सुत्नु मन लाग्दैन। यस्तो एडिक्सन नहोस्। फ्रस्ट्रेसनमा लान्छ यस्तो एडिक्सनले। किन त्यो सेवका सबैतिर नभए के गर्ने? हेर्नुहोस् है, तपाईँको मण्डलीले मेरै मण्डली मात्रै चाह भनेर तपाईँ जापान पुग्नुभयो, त्यो मण्डलीको ब्रान्च छैन भने के गर्ने? भएको छ यस्तो घटनाहरू, घटेको छ यो घटनाहरू, हुँदैछ यो कुराहरू। यस कारणले नि तर म माइन्डमा यति साह्रो हाम्रो विचारलाई अब तयारी गरौँ, येशूमा यस्तो परिपक्व हाम्रो विचार होस् कि हजारौँ खालको मान्छे आउँदा उभिएर हामी डिल गर्न सकौँ, सबै खालको सेवकाई पचाउन सकौँ, अनि त्यो पचाएर हामीलाई के चाहिन्छ त्यो निकाल्न सकौँ। सबै खाएर डायरी आउँछ होला, ठिक्क जति हामीलाई चाहिने कुरा ल्याउनुपर्छ। यहाँनिर अर्को कुरो यशैया 11:9 यसरी भन्छ, तिनीहरूले मेरो सबै पवित्र पर्वतमा न त कोही हानि नोक्सानी गर्नेछन्, किनकि समुद्र पानीले भरिए झैँ पृथ्वी परमप्रभुको ज्ञानले भरिपूर्ण हुनेछ। हबक्कुक 2:14 यसरी भन्छ, किनकि समुद्र पानीले ढाकिए झैँ पृथ्वी परमप्रभुका महिमाको ज्ञानले भरिपूर्ण हुनेछ। आमेन। अन्तिम दिनमा परमेश्वरको महिमाले पृथ्वी भरिपूर्ण हुन्छ। सबैले भन्नुहोस् आमेन। अभिषेकले भरिपूर्ण हुँदैन। अब यो ब्यालेन्स गर्नुपर्छ। त्यहाँ मान्छे अभिषेक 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 मस्ट इम्पोर्टेन्ट हो। अभिषेक पवित्र आत्मा आफै हुन्छ, परमेश्वरले माथिबाट दिनुहुन्छ। तर अभिषेक जत्तिकै महत्त्वपूर्ण अरू पनि विषयहरू छ जसलाई हामीले समात्नुपर्छ। हेर्नुहोस् है, अभिषेक, यस म सबैभन्दा ज्यादा चाह गर्छु अभिषेक।
तर अभिषेक भन्दै कुदेर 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 भुइँमा ठोकेर मर्नु चाहिँ भएन नि त। यो अभिषेकले माथि उठाउँदै लगेको हुनुपर्छ। अनि हरेक दिन अभिषेकको सेवा गर्नु हुँदैन नि, त्यस्तो बुझ्नुपर्छ। किन हामी यहाँ हरेक दिन अभिषेकको सेवा गर्दैनौँ? किनभने टिचिङले चाहिँ भरिनुपर्छ पहिला मान्छे। पृथ्वी केले? अभिषेकले होइन, महिमाको ज्ञानले, परमेश्वरको महिमाको ज्ञानले भरिनुपर्छ। यदि काहीँ कतै त्रुटि हुँदैछ भने यो ग्यारेन्टी हो, अभिषेकले त्रुटि गरेको होइन, ज्ञान नभएर त्रुटि भएको। कतिले भन्छ होइन नि, परमेश्वरको आत्मा हुन्छ, प्रभुको आत्माले। कतिले हुँदैन, अनेस्टली भनेको मैले तपाईँलाई। कतिले घटना अस्ति मैले काठमाडौँ सुने, साह्रो दुःख लाग्यो। झ्याप्पै दुष्ट आत्माले एकैचोटि छोप्यो अनि त्यसपछि भनेछन्, अनैतिक हरकतहरू भएछ कतिवटा छोरीहरूको जीवनमा। तर सुन्नुहोस् है, किन त्यो भन्दै गर्दाखेरि नि, त्यो त अभिलाषाले हो, त्यो कहाँ दुष्ट आत्माले त्यो भोक्रा र जात व्यभिचारहरू भन्दैन, त्यस्तो भन्दैन। संसार जित्ने हो भने तिनवटा कुरा जित्नुपर्छ: जीवनको सेखी, आँखाको अभिलाषा, शरीरको अभिलाषा। शैतानलाई नजित्दा पनि हुन्छ। उहिले हारिसकेको शैतानलाई टिपेर फेरि कुट्नु, अरे बाबा मरिसकेको किन तिमी खोजेर त्यहाँ? आफूलाई चाहिँ जितेर जाउँ न, आफूलाई पर लैजाउँ न। आफू पर गयो भने अर्कालाई दोष राख्नु पर्दैन नि त। यसले गर्दा, अरे बाबा जाऊ गइहाल्यो, के को यसले गर्दा र उसले गर्दा? हेर्नुहोस् है, किन यो पृथ्वी परमेश्वरको ज्ञानले भरिनुपर्छ भनेको छ। पृथ्वी परमेश्वरको आत्माको महिमाको ज्ञानले, जब परमेश्वरको महिमाको ज्ञान आउनु थाल्छ नि, मानिसहरू परिपक्वतामा उठ्नु थाल्छ। हालेलुया। किन भन्दै गर्दाखेरि अभिषेकले ढल्ने सेवकाई छ, हामी आदर गर्छौँ, ढाल्नुपर्छ र उठाउनुपर्छ। ढलेको ढलेकै ढलेको ढलेको अनि कहिले चाहिँ उठ्ने? उठाउने चाहिँ फेरि नि प्रभु ज्ञान, स्वर्गबाटको बुद्धि अभिषेक सँगसँगै आउनुपर्छ। किन अभिषेकको शक्ति मात्रै हो। बल छ र खुकुरी छ र बुद्धि छैन भने त्यो मान्छेले के बिगार्छ तपाईँले देख्नु भएकै छैन। चौथीमा हेऱ्यो भने नि बलवान मान्छेहरूले बल भएको खुकुरी भएकोले भएको सबै कोला काटेर सिधै पठाएको हुन्छ, त्यो बुद्धि नभएर। यहाँनिर लुका 9:19 को 12-13 ले यसरी भन्छ, उहाँले भन्नुभयो, एकजना खानदानी मानिस एउटा राज्य प्राप्त गरी फर्की आउन भनी कुनै टाढा देशमा गए। तिनले आफ्ना 10 जना नोकरहरूलाई बोलाएर तिनीहरूलाई 10 सुनका सिक्का दिएर भने, जबसम्म म फर्किआउँदिन यसबाट व्यापार गर। इङ्ग्लिसमा एउटा शब्द प्रयोग गरेको रहेछ, ओकुपाई टिल I कम। भनेको मतलब यहाँ बाइबलले के भनेको छ भने एकजना मालिकले एउटा राज्यलाई जित्यो, अनि त्यो राज्य जितेर उसले 10 जनालाई बाँडिदियो र भन्दैछ, अब यहाँ तिमीले राज्य गर भनेर छोडिदियो अनि ऊ टाढा गयो। अनि यो येशूकै दृष्टान्त हो। उहाँले पृथ्वी जित्नु भएको छ, राज्य जितिसक्नु भएको छ, अनि राज्य मण्डलीलाई दिनुभएको छ, अनि उहाँ जानु भएको छ। अनि म नआइन्जेलसम्म ओकुपाई, अधिकार गर, राज्य गर, म नआइन्जेलसम्म तिमीले भर्दै जाऊ। केले? प्रभुको महिमाले भर्दै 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 जाऊ। राज्य स्वर्गले हामीलाई दिएको छ, अनि हामी फेरि प्रभुलाई मागिन्छौँ? हुँदैन। प्रभुलाई हामी अनुग्रह माग्नुपर्छ र विश्वास आफ्नो प्रकट गर्न ल्याउनुपर्छ। स्वर्गले विश्वास दिँदैन है, प्रभु विश्वास दिनुहोस्, बाइबलले भन्छ, कहीँ पनि विश्वास प्रभुले दिनुहुन्छ भनेको छैन। एउटा गड काइन्ड अफ फेथ चाहिँ हुन्छ, त्यो सीमित समयमा मात्रै रिलिज हुन्छ, सबैतिर रिलिज हुँदैन। कोही बेला जस्तो मानियो कतिले मुरली गीत गाउँछ, त्यति बेला के भएको हुन्छ, परमेश्वर God kind of faith activate भएको हुन्छ, तर सधैँभरि हुँदैन नि। कुरो चाहिँ के छ भन्दै गर्दाखेरि स्वर्गले अनुग्रह खन्याएको खन्याएकै गर्छ, तर विश्वासको पाइला चाहिँ तपाईँ र मेरो चाहनु।
आमेन।
कतिजनालाई परमेश्वरले सबै राज्य दिइसक्नुभयो, तर उनीहरूले जितेको छैन। यहोशूको पालामा तपाईँलाई थाहा छ, परमेश्वरले कति मजाले त्यहाँ यहोशूको पुस्तकमा लेखिदिनु भएको छ कि मैले चाहिँ राज्य दिइसकेँ, खोइ तिमीहरूले अकुपाई गरेको, खोइ तिमीहरूले कब्जा गरेको। कब्जा गर्ने काम परमेश्वरको होइन, हाम्रो हो। अनि यहाँनिर अब बुझ्नुपर्ने चाहिँ के छ भन्दाखेरि, अब तपाईँहरूमा मजाले बुझ्नुपर्ने, राज्य परमेश्वरले मण्डलीलाई दिनुभएको छ भने तपाईँ र मेरो अधिकारमा हामी उभिनुपर्छ। अब मान्छेले हेर्दा चाहिँ तपाईँ र मेरो साहसमा भर पर्छ कि हामी राज्य गर्ने जस्तो छौँ या छैन। मालिक पनि भिखारी जस्तो भएर माग्यो भने पत्याउँदैन मान्छे। मालिक मालिक जस्तै भएर, मालिक जस्तै भएर उभिनुपर्छ। अघि हामीले के भन्दै थियौँ?
सच्याउनुपर्छ। सन्तान मात्र होइन, सेवकमा जाँदैछौँ, पुत्रमा जाँदैछौँ। हामी केमा जाँदैछौँ? पुत्रमा जाँदैछौँ। लडाकुबाट माथि उठ्दैछौँ, सन्तानभन्दा पनि माथि उठ्दैछौँ, हामी पुत्रत्वमा जाँदैछौँ। सन्तान भनेको भर्खर जन्मेको दुध खाँदै गरेको सन्तानै भन्छ, तर मेच्योर्ड सन्स, परिपक्व छोराहरू चाहिँ फरक हो, जसले जिम्मेवारी बेयर अप गर्नु सक्छ, बोक्नु सक्छ। अब हामी त्यस्तोहरूलाई टार्गेट गर्दैछौँ र हामी त्यो लेभलमा उभियौँ भनेको। अब अर्को मजाको कुरा के छ, प्रभुलाई महिमा होस्, उहाँले हामीलाई चलाउँदै हुनुहुन्छ, मलाई अलिअलि चलाउँदै हुनुहुन्छ, भोलि त अलिक धेरै चलाउनु होला। त्यति बेला म यो भन्दिनँ छिटो आज आउनुहोस्, यहाँ सुनिहाल्नुहोस्, भोलि मलाई भेट्नु पाउनुहुन्न भन्दिनँ। तर के चाहिँ हुन्छ भन्दाखेरि भोलि म कुदेको कुदेकोमा तपाईँ सुनेर मात्रै बसिराख्नु भने चित्त दुख्छ। तपाईँ म जस्तै कुदेको हुनु चाहिँ मेरो इच्छा हो। सँगसँगै कुदाउन, सँगसँगै जाउँ, सँगसँगै उभियौँ। अनि यहाँ जतिजना छौँ, परमेश्वरले हामीलाई यसरी तयारी गर्नु भएको होस् कि हाम्रो भाग कसैले खोसेर नलैजाओस्। लाँदैन भने बहाना हाम्रो हुनसक्छ भोलि, फल्नाले गर्दा, डिस्काले गर्दा। प्रभुले भन्छ होइन, तेरो कारणले हो। सबैभन्दा ठुलो शत्रु को हो थाहा छ? आफै हो। ऐनामा हेरेर भन्छ सबैभन्दा मेरो ठुलो शत्रु यही हो। सुन्नुहोस् है, किन भन्दाखेरि अस्ति पनि मैले तपाईँलाई भने, दुष्ट हारिसकेको सर्प देख्नुभयो, टाउको किच्चाको छ, मरेको छ, र कोही बेला सर्पले पुच्छर चलाउँछ हो कि भन्नुहोस् त? हो, पुच्छर चलाइबस्छ एकछिनसम्म। तर कोही मान्छे यस्तो हुन्छ, टाउको किच्चेको नदेखेर पुच्छर चलेको मात्रै देखेर हटेको हुन्छ अरे। खास मण्डली भएकै यस्तो छ, टाउको किच्चिसकेको छ शैतानको, बेला बेला पुच्छर चलाउँछ, त्यही पुच्छर देखेर विश्वासी हटेको। अनि त्यो मरेको सर्पलाई डन्ठी खोजेर हिर्काएको हिर्काएको उसको हात दुख्छ, त्यो मरिसकेको अझै मर्दैन। बल सकिन्छ, समय सकिन्छ, बर्बाद हुन्छ, तर त्यो सर्प अझै मर्ने। एकचोटि किचिएपछि सक्यो। तपाईँ र मेरो मेन्टालिटीले फरक पार्छ, राज्य गर्ने कि नगर्ने, अधिकारमा उभिने कि नउभिने। यस कारणले अबको दिनमा तपाईँ म अलिकति माथि उठ्ने हो भने नि, जुन कुरा कुर्कुचाले किल्चेको छ, कुच्चेको छ, त्यो कुरालाई तपाईँले वापस खोजी नराख्नुहोस्, वापस खोज्न नजानुहोस्। सेनाको दुईटा दल हुन्छ, एउटा दल चाहिँ लडाइँ खेल्ने सेना हुन्छ, अर्को दल चाहिँ सुरक्षा बल हुन्छ। तपाईँले देख्नु भने लेटाङतिर पनि यहाँ सेना ब्यारेकहरू छ। अनि कतिवटा सुरक्षा बल भनेको चाहिँ उनीहरू लडाइँको लागि त्यहाँ बसेको होइन, जस्ट शान्तिको लागि बसेको। सेनाको प्रकार दुईटा हुन्छ। भनेको मतलब लडाकु हुने बित्तिकै फाइट खेल्नुपर्छ भन्ने चाहिँ कोही कोही बेला उहिलेको बुझाइ हो, गोरु जुधाइ जस्तो चाहिँ उहिलेको बुझाइ हो। किन भन्दै गर्दाखेरि सेना हुने बित्तिकै लडाइँ खेल्नु पर्दैन, कतिचोटि आफ्नो रक्षा गर्दा भइगयो अनि आफ्नो बाँकी काम गर्नुपर्छ। लडाइँ नै नभएको ठाउँमा आफै गएर लडाइँ गर्छु भने त्यो मान्छेलाई घाटा लाग्छ। हेर्नुहोस् है, योद्धा भन्ने बित्तिकै लडाइँ गर्नकै लागि जन्मेको होइन, कोही बेला आफूलाई सुरक्षा गर्नु पनि जन्मेको, आफ्नो मण्डलीको सुरक्षा गर्नु पनि लागि जन्मेको, कोही बेला आफ्नो वरिपरिको साथीहरूको सुरक्षा गर्नु पनि जन्मेको। त्यही भएर युद्ध लड्नु अर्को कुरो, सुरक्षा गर्नु तरिका अर्को कुरो हो। यो दुइटै जान्नुपर्ने हुन्छ हामीले। कोही लड्नु मात्रै आउँछ, सुरक्षा गर्नु आउँदैन। कोही सुरक्षा गर्नु मात्रै आउँछ, लड्नु आउँदैन। तर यो दुईटा योद्धा भन्दा अझै माथि उठेर काम गरौँ भन्दैछ। त्यो चाहिँ के हो भने पुत्रत्व, सनसिप। अब तपाईँलाई याद होस्, संसारमा भर्खरै मात्रै अब एउटा शिक्षा भित्रिँदैछ, गोस्पल अफ सनसिप भनेर। अहिलेसम्म भयङ्कर इरोर त गएको छैन, भोलि नजाओस्। अहिलेसम्म हेर्दा ठिक ठिकै देखेको छु मैले। गोस्पल अफ सनसिप भनेको चाहिँ पुत्रत्वको सुसमाचार भनेको मतलब मुक्तिको सुसमाचार छ। तपाईँलाई याद छ मुक्तिको सुसमाचार छ? हामीले सुनेको धेरैभन्दा धेरै मुक्तिको सुसमाचार हो, तर शक्तिको पनि सुसमाचार छ, अधिकारको सुसमाचार छ, राज्यको सुसमाचार छ। जब राज्यको सुसमाचार आउँछ नि, पुत्रत्वको हक र हित र अधिकारको कुरा त्यहाँ गरिनुपर्छ। प्रकाशको पुस्तकले सुसमाचारलाई व्याख्या गरेको छ, एउटा मात्रै छैन सुसमाचार। मुक्ति भनेको येशूमा आउनु मात्रै हो, तर अधिकार भनेको हामीले सबै येशूमा आएको मान्छेहरूलाई विश्वासीको सबै अधिकार थाहा हुन्छ? हुँदैन। उसले विश्वासीको अधिकारको बारेमा बुझ्नुपर्छ। राज्यको बारेमा थाहा हुन्छ? हुँदैन। उसले राज्यको बारेमा बुझ्नुपर्छ। त्यही भएर त्यो पनि सुसमाचारै हो, असल समाचारै हो। मुक्तिको लागि, शक्तिको लागि, राज्यको लागि, अधिकारको लागि परमेश्वरले अब संसारमा उहाँको सुसमाचारको शक्तिहरूलाई खन्याउँदै हुनुहुन्छ। अर्को कुरो, संसारभरि उहाँको महिमाको ज्ञानलाई खन्याउँदै हुनुहुन्छ। तपाईँ र म रेडी हुनुपर्छ समात्नुको लागि। अनि अर्को चाहिँ तपाईँ र म यस्तो तरिकाले रेडी हुनुपर्छ कि त्यो छुट्याउन सक्नुपर्छ। यदि कसैले झुटो हो भने के झुटो हो के होइन छुट्याउन सक्नुपर्छ। यदि कसैले सही हो भने किन सही हो त्यो छुट्याउन सक्नुपर्छ।
कुदभन्दा दुरुरु कुद्ने होइन, किन अबको दिनमा चाहिँ होसियारीका साथमा कुद्ने समय आउँदैछ। अनि परमेश्वरले तपाईँ र मलाई यस्तो समयमा तयारी गर्दै हुनुहुन्छ, यस्तो ठाउँमा उभ्याउँदै हुनुहुन्छ जहाँनिर तपाईँ र म यसरी उभ्यौँ कि फेरि कहिले उक्रान्त लड्नु नपरोस्। हालेलुया।
हालेलुया।
10 तला माथि उभिएर त्यहाँनिर झर्नु जस्तो नमिठो त बरु एक तलादेखि झरेको राम्रो, बाँच्ने सम्भावना हुन्छ। 10 तला पुगेपछि झर्नु भने त बिजोग हुन्छ। कतिवटा सेवकाई 20 तला 25 तला पुगेपछि क्र्याकिङ आउँदैछ। किन भन्दाखेरि इरोरिङमा जाँदैछ। किन भन्दाखेरि यो ज्ञानको वचन हुन जरुरी छ। अभिषेकले मात्रै सबै कुरो थाम्दैन है, सिकाउँछ भनेर भनेको छ, तर त्यो मान्छेको सिक्ने हृदय पनि त हुनुपर्छ। प्रभुले सिकाउँदा त सिक्दैन कोही मान्छे। यस कारणले परमेश्वरको प्रकाश वृद्धि भएर जाँदैछ। तपाईँ र मैले त्यो नयाँ प्रकाशलाई समातेर, दाँजेर, पेलाएर, छामेर, चाखेर अनि मात्रै निल्नुपर्छ। हेर्नुहोस् है, एकल काँटे खालको सेवकाई अनि एकल काँटे खालको प्रचारबाट तपाईँ र म अलग हुनुपर्छ। भनेको मतलब अलिक अरूलाई दोस्याएको होइन, तर तपाईँ र मेरो सेवकाई भोलि त्यस्तो नहोस् भनेको मतलब कोहीले समृद्धिको ढोका खोलेपछि नि फर्केर आउन जान्दैन रहेछ। गएको छ गएको छ, समृद्धि समृद्धि, गाडी, कार, बङ्गला, बाइक, आमा ट्रेन भयो भने अब कहिले फर्केर आउँछ त्यो मान्छे अर्को ठाउँमा? किनभने धेरैवटा ढोकाहरू छ। परमेश्वरले हामीलाई सबै ढोकाहरू एटलिस्ट टेस्ट गरेको देख्न चाहनुहुन्छ, तर ती अल्मलेर अल्झेको देख्न चाहनुहुन्न। आशिष राम्रो कुरा हो जबसम्म त्यो मान्छे बिलाएर मर्दैन। त्यो मान्छे आशिषमै मर्यो भने त्यो आशिष श्राप हुन्छ। कोही कोही मान्छे आशिषमै डुबेर मरेको छ, हुनु हुँदैन त्यसो। प्रभुलाई महिमा होस्, आशिष पाउँछ, प्रेज the Lord भन्ने आफ्नो काम गर्ने हो, आशिषै चाटेर बसिराख्ने होइन। हेर्नुहोस् है, एकदमै बुझ्नुपर्छ तपाईँहरू मैले। अनि आशिषलाई तन्क्याउने कुरा पनि होइन। हाम्रो जीवनबाट चङ्गाइ बगेको होस्, धेरै पनि प्रचार गरिराख्नु नपरोस् चङ्गाइ। जति बेला पनि चङ्गाइ चङ्गाइ चङ्गाइ। यसुले तपाईँलाई थाहा छ चङ्गाइको बारेमा प्रचार गर्नु भएन, तर सबै निको पार्नु भयो।
Yes. Hallelujah.
यो त अचम्म हो त। येशूको बारेमा लेखिएको छ उहाँले चङ्गाइ गर्नुभयो भनेर, तर उहाँले कहिले पनि चङ्गाइको व्याख्या गरिदिनु भएन। उहाँले सिधै आऊ, निको भयो, जाऊ। हेर्नुहोस् है, त्यसको मतलब कतिवटा आधारभूत सिद्धान्तहरू छ जसमा हामी अल्झिनु र अल्मलिनु हुँदैन, त्यसलाई समात्ने हो, स्वीकार गर्ने हो। तर हाम्रो निश्चित केन्द्रबिन्दु चाहिँ के हो भने पुत्रत्व, सन्स अफ गड, परमेश्वरको पुत्रहरूको लेभलमा उभिनु। त्यसको अर्थ के हुन्छ भनेर तपाईँले भन्नु भने सिम्पल हुन्छ त्यसको अर्थ। पुत्रत्वसँग के हुन्छ भने पिताको हृदय हुन्छ, पितालाई प्रेम गर्ने हृदय हुन्छ।
Amen. Hallelujah.
अगमवक्ताहरू पनि पिताको हृदय बेगर हुन सक्छ है, सबै अगमवाणी भनिदिनु सक्छ, तपाईँको डिटेल बताइदिनु सक्छ, बोयफ्रेन्डको नम्बर भनिदिनु सक्छ, अन्त्यमा बिजोग पारेर छोडिदिनु सक्छ। यदि परमेश्वरको हृदय छैन भने मलमपट्टि नलगाई पठाइदियो भने त्यो बिजोग कस्तो चाहिँ हुन्छ? गाउँ कटाएर नुन हालिदिएर पठाइदियो भने त बिजोग हुन्छ। हेर्नुहोस्, यसकारण परमेश्वरले अबको दिनमा परिपक्व सेवकहरूलाई जन्माउँदै हुनुहुन्छ। तर परिपक्व हाम्रो पुस्ताको उठेर जाँदै गर्दाखेरि तपाईँ म परमेश्वरको पूर्णताको नापको ज्ञान हुन जरुरी छ। सँग साथीलाई भन्नुहोस् त, निदाउँदै त छैनौ नि भनेर। परमेश्वरको पुत्रमा एउटा कुरो थियो भने येशूसँग के थियो भन्नुहुन्छ भने उहाँले एउटा कुरा भन्नुभएको छ, जहिले पनि म जे काम गर्छु पितालाई पहिला हेर्छु, अनि उहाँले के गर्दै हुनुहुन्छ अनि त्यो म हेर्छु अनि गर्छु। हेर्नुहोस् है, उहाँले नि भिडलाई हेरेर नि कम्प्यासनेट हुनुभयो, भिडलाई हेरेर उहाँ एकदमै हृदयमा भावविह्वल हुनुभयो, तर पिताको आज्ञा मानेर मात्रै उहाँले काम गर्नुभयो। हेर्नुहोस् है, अब अलिकति कुरो के आउँछ भन्दै गर्दाखेरि बिस्तारै अब तपाईँ र म उठ्दै जाँदै गर्दाखेरि विजयतिर पाइला चाल्दै गर्दाखेरि हाम्रो इमोसन्सहरूलाई सम्हाल्न जान्नुपर्छ। सबै रूपको मान्छेले पस्तापै गरौँ भन्ने म ग्यारेन्टी हुँदैन, किनभने पस्तापको अर्थ के हो? रिपेन्टको अर्थ चाहिँ चेन्ज your mind हो, मनको नवीकरण गरौँ। 20 वर्षसम्म रुखको मान्छेको आँखा सुन्नेर फुटबल जस्तो भइसकेको हुन्छ, तर बिहोरा बदलेको हुँदैन भने उसले पस्ताप गरेको हुँदैन त्यसमा। किन? किन मनको नवीकरण भए पो त। कोही बेला त माटो पनि छक्कै पर्दैछ सँगैको साथीहरू देखेर, भन्नुभएको छैन।
सुन्नु, हृदय नि यति साह्रो फराकिलो हुनुपर्छ तपाईँहरू मेरो जीवनमा कि कसैले तपाईँलाई छोडेर गइहाल्यो भने पनि नि त्यो तपाईँको इमोसन चाहिँ नि पवित्र आत्मा र तपाईँको आत्माभित्र यस्तो कन्ट्रोल हुनुपर्छ कि जानेहरूलाई नै भयो भने चोखो पनि किनेर पनि जाउँ ल राम्रोसँग भन्नु सक्ने हुनुपर्छ। सिम्सनलाई परमेश्वरले कस्तो शक्ति दिनुभएको थियो, तर उसको भावनामाथि वो कन्ट्रोल नभएको कारणले विध्वंस भन्छ। शक्तिले कन्ट्रोल गर्दैन रहेछ कति कुराहरू, अभिषेकले पनि गर्दैन रहेछ कति कुराहरू। प्रभुलाई हामीले ग्रेस माग्नुपर्छ, प्रभु तपाईँले मलाई शक्ति त दिँदै हुनुहुन्छ, तर त्यो शक्तिलाई थाम्न सक्ने क्यापासिटी, त्यो शक्तिलाई चलाउन सक्ने मेरो हृदय पनि बनाइदिनुहोस्। हेर्नुहोस् है, यो एकदमै जरुरी छ। प्रभुलाई धन्यवाद होस्, हामी यो टिचिङ पाउँदैछौँ। कोही कोही बेला झिँगा के भन्छ, महमा डुबेर मर्छ अरे। मह देखेपछि हत्नु बेला शुद्धै जोतिन्छ अरे, अनि दुईवटा आँखा खपाएपछि केही देख्दैन, अनि त्यो आँखै खपाएपछि केही त देख्दैन। तपाईँलाई याद छ, कसैलाई नि पैसा त्यस्तै हुन्छ, ठ्याप्पै भेटेपछि नि डुबेरै मर्छ। उसको अभिषेक पनि दिइसक्यो, उसको सेवा पनि दिइसक्यो, निस्किन पैसै पैसा निस्किन्छ, रावण पैसै निस्किन्छ। किन त्यो सक्यो त्यो आँखा अब बाहिर निस्किनेवाला छैन। एकदम होसियार हुनुपर्छ। झिँगा फ्यात्तै बस्छ, मौरी चाहिँ भुन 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 गरेर उडेर विचार कुराहरूमा थपक्क बस्छ। याद गर्नु होला, प्रभुले हामीलाई मौरी बनाउनु भएको झिँगा होइन नि।
Yes, amen. Hallelujah.
हामी त धेरै परसम्म जानुपर्नेछ, धेरै पर पुग्नुपर्नेछ। दुई चारवटा आशा डुबेर नजाउँ, हाम्रो पुस्तालाई सिँगोलेर जानुपर्नेछ।
Amen.
अगाडि पछ्याउँदै गर्दाखेरि मेन मान्छे चाहिँ डुबिगएको, खुट्टामा त यस्तो हल्लिँदैछ, के हुन्छ हालत पछाडिहरूको बिजोग हुन्छ। पाइला भेटोस् एटलिस्ट त्यो आशिषमा पनि नि टेकेर उता पर पुगेर पर जाँदै गरेको, उद्देश्यतर्फ लम्बिँदै गरेको
Amen. Hallelujah.
त्यो आशिष आएपछि त्यो मान्छे हराएको अनि पहिल्यै नभएको नदेखोस्। त्यो आशिष काटेर पर उद्देश्य छ। किन आशिष चाहिँ परमेश्वरले हाम्रो उद्देश्य प्राप्त गर्नु र पुग्नुको लागि राखिदिनु भएको चिज हो। हाम्रो उद्देश्य बेचेर आशिषमा डुब्नुको लागि राखेको होइन। यो जर्नी हो, यात्रा हो आशिष। तर गन्तव्य परमेश्वरले जे राखिदिनु भएको छ नि त्यो चाहिँ कोही बेला तपाईँलाई मेरो आशिष भएको जस्तो मजा पनि नहुन सक्छ, तर परमेश्वरलाई भेटाउँदैछ भने वाह, महिमा होस्।
Yes, hallelujah.
Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah.
प्रार्थना गर्दा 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 तपाईँले चाहेको चिज पाउनु भने प्रभुलाई महिमा होस्, पाउनु भएन भने झन् महिमा होस् कि प्रभुले अझै तपाईँलाई स्ट्रङ्गर बनाउनुहुन्छ, बलियो बनाउनुहुन्छ। आशिष पाएको बेला प्रभुलाई धन्यवाद दिनु सजिलो हुन्छ कि चोट पाएको बेला प्रभुलाई धन्यवाद दिनुहोस् है नि। परिपक्व छोराको हृदय हुनुपर्छ, बलियो छोराको हृदय हुनुपर्छ, इमोसन्सलाई मारिसकेको हुनुपर्छ, माथि उठिसकेको हुनुपर्छ। कसैले यसो हात मिलाउँदै तपाईँलाई छोडेर अर्कोतिर हात मिलायो भने, तपाईँलाई दिँदै गरेको त्यो गिफ्टहरू झिकेर अर्कोलाई दियो भने त्यो बिचमा हाँसी हाँसी तपाईँले उभिएर it's okay भन्ने हृदय बनाउनु भएन भने सेवकाई गर्न सकिँदैन।
Yes, hallelujah.
ससानो चोटहरूले, ससानो कसिङ्गरहरूले तपाईँलाई मलाई अल्झाउँछ। अनि यो पुस्ता उठ्दा यस्तरी उठाउँ कि परमेश्वर हेर्दै गर्दा भन्नुभएको होस्, यो मेरो छोरा र यो मेरो छोरीलाई म आँखा चिम्लेर भरोसा गर्न सक्छु। प्रभुलाई आशिष दिनु ठुलो कुरो होइन, धान्नु सक्छ सक्दैन त्यो चाहिँ चिन्ताको विषय हो। प्रकाश 5:12 यसरी भन्छ, तिनीहरू चर्को स्वरले यसो भनिरहेका थिए। प्रकाश 5:12, तिनीहरू चर्को स्वरले यसो भनिरहेका थिए, मारिएका थुमा सामर्थ्य, वैभव, वृद्धि, शक्ति, सम्मान, महिमा र स्तुति ग्रहण गर्ने योग्यको हुनुहुन्छ। आमेन। यहाँ बाइबलले एउटा शब्द प्रयोग गरेको छ, ख्रीष्ट येशू के को लागि योग्यको हुनुहुन्छ भन्दाखेरि सामर्थ्यको लागि, वैभवको लागि, बुद्धिको लागि, शक्ति, सम्मान, महिमा र स्तुतिको लागि योग्यको हुनुहुन्छ। अब उहाँ स्वर्ग गइसकेपछि त्यही महिमा, वैभव, बुद्धि सबै उहाँले हामीलाई दिएर जानुभएको छ। अब कुरो त यो हो, तपाईँ त्यो विश्वमा बढ्न पो सक्नु छ सक्नुहुन्न। हेर्नुहोस् है, कोही बेला हामी नि आफैले सक्दिनँ भनी पठाउँछौँ। परमेश्वरले सबै कुरा राखिदिनु भएको छ, वृद्धिमा लिएर जानुहुन्छ, तर तपाईँहरूले आँट गर्नुपर्छ कि परमेश्वरको सामर्थ्य ममा छ, तपाईँले यो भरोसा गर्नु सक्नुपर्छ, परमेश्वरको बुद्धिले ममा काम गर्नुहुन्छ। तपाईँले यो भन्न सक्नुपर्छ कि परमेश्वरको विश्वसनीयता अझै ममा जिउँदो छ।
Amen. Amen. Hallelujah.
तपाईँमा त्यो चाहिँ हिम्मत हुन सक्नुपर्छ। स्वर्गले हेर्दा र शैतानले हेर्दा पनि तपाईँ तपाईँको बोलावटमा पक्का उभिएको हुन सक्नुपर्छ। परमेश्वरको पुत्रले तपाईँको लागि के कमाइदिनु भएको छ त्यो मेरै हो, 100% भनेर दाबी गर्न सक्ने मान्छे हुनुपर्छ।
Amen.
अहिले चाहिँ गाह्रो के भएको भन्दाखेरि नि, परमेश्वरले अभिषेक बगाउनु, खन्याउनु अथवा उहाँको शक्ति दिनुमा हिचकिचाउनु भएको होइन। उहाँले सबै कुरो खन्याएर पनि हामी चाहिँ कन्फ्युजमा भएको कारणले हो। Lead or follow, don't confuse भन्छ कि एउटा शब्द। कि त अगाडि लिएर जाऊ, कि त मलाई पछ्याउ, बिचमा बसेर नअल्मलाऊ। अहिले धेरैजना मान्छे चाहिँ बढाउनु पनि सक्दैन, पछ्याउनु पनि सक्दैन, अनि बिचमा बसेर अल्मलाइदिन्छ। अनि त्यस्तो भयो भने यस्तो खल्लो हुन्छ नि जिन्दगी र सेवकाई र मण्डली। अरे बाबा सक्छ भने डोर्याउ, डोरिनु तयारी छौँ, अनि पछाडि बस्छ, हामी डोर्याउन तयारी छौँ। बिचमा बसेर किन अल्मलाई बसेको? समय छोटो छ, दुईटामा एउटा रोज्नु। तपाईँ म सेवकामा बढ्दै आयो गएपछि कि त तपाईँ म लिड गर्छु भनेर रोज्नुहोस्, कि त म पछ्याउँछु भनेर रोज्नुहोस्, अनि बिचको बाटो नरोज्नुहोस्। तपाईँ पछ्याउँदै गर्दाखेरि भोलि तपाईँ अरूलाई लिड गर्नु हुनुहुन्छ। तपाईँ लिड गर्न सक्ने हो भने तपाईँलाई पछ्याउने मान्छेहरू हुन्छ। तर बिचमा न उता न यता, अनि बिचमा भएकोलाई उता जाने आफैले रोकेर त्यो नगरौँ। फरिसीहरूले येशूले भन्नुभयो, स्वर्ग न आफू जान्छ न अर्कालाई जान दिन्छ। अब कोही कोही बेला सेवकामा भएको यस्तै हो, न आफू गइहाल्छ न अरूलाई लानु दिन्छ, न आफू माथि पुगिहाल्छ न अरूलाई पुग्नु दिन्छ। आफू पुग्नु सकेन भने कमसेकम अर्कोलाई ठेलेर भए पनि पुऱ्याउ न, ऊ माथि पुग्यो भने तान्छ नि त कमसेकम।
Yes, hallelujah.
त्यो हृदय त हुनु पर्यो नि त। आफू पुग्नु नसके मुनि आउँदैन खुट्टाले दिएर उसलाई तल आफू गामराङ्गो झर्दा मजा आउँदैन। अन्त्यमा जागिने फाल्टोमै। सेवकाई प्रभुले तपाईँ र मलाई दिँदै हुनुहुन्छ। त्यसको मतलब हामी कसैलाई दोस्याउनुको लागि होइन, हाम्रो गुरुजनलाई दोस्याउनुको लागि होइन। छ भने हाम्रो गुरुजनलाई हामी केही कुरा सुझाव छ भने यो मेरो सुझाव हो भनेर सट्ट राख्दा हुन्छ, होइन भने सुन्नु भयो भने ठिक छ, अर्कोचोटि सुझाव नदिँदा हुन्छ। भनेको मतलब त्यो बिचमा नि मान्छेलाई अल्मलाई नराख्नु, गन्दम नराख्नु, किचकिच गरी नराख्नु। तपाईँ फिट हुन्छ नि भन्नुहोस्, प्रभु मलाई यसमा फिट गर्नुहोस्, हुनुहुन्न तपाईँले भन्नुहोस् प्रभु यहाँबाट मलाई निकाल्नु, सिम्पल। कि त मलाई सहने शक्ति दिनुहोस्। र बिचमा अल्मलिएर चाहिँ नबस्नु, डिप्रेस भएर बसिरहेको हुन्छ कोही मान्छे, फ्रस्ट्रेट भएर बसिरहेको हुन्छ। कतिजनाले डोर्याउनु सक्दैन, डोर्याउनु पनि सक्दैन, अनि आफू पनि अर्कालाई फेरि पछ्याउनु सक्दैन, अनि बिचमा फ्रस्ट्रेट। रोमी 8:16 र 17 यसो भन्छ, त्यो चाहिँ हामी परमेश्वरको सन्तान हौँ भने पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुहुन्छ र सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ। परमेश्वरको उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी, उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँग महिमित पनि हुन्छौँ। दुईटा शब्द प्रयोग गरेको छ, उत्तराधिकार भन्नुहोस् त, उत्तराधिकारी भन्नुहोस् त, अनि साझे उत्तराधिकारी। यो दुईटा शब्द तपाईँले मैले बुझ्नुपर्छ। इङ्ग्लिसमा चाहिँ को हायर्स र जोइन्ट हायर्स भनेको छ। भनेको मतलब उत्तराधिकारी र साझे उत्तराधिकारी। हेर्नुहोस्, यो उस्ता उस्तै लाग्छ तपाईँलाई मलाई, तर यो फरक छ। फरक के छ भन्दाखेरि उत्तराधिकारी भने चाहिँ 50-50 को हामी मालिक भयौँ। भनेको मतलब कसैले तपाईँलाई लु तिमी चाहिँ मेरो उत्तराधिकारी भयो भनेको मतलब पार्टनर भयो, 50-50 हुन्छ। तर जोइन्ट भनेको चाहिँ साझे उत्तराधिकारी भनेको चाहिँ श्रीमान र श्रीमतीको ब्याङ्कमा एउटा एकाउन्ट भयो जस्तै हो, तिम्रो पनि सबै मेरो, मेरो पनि सबै तिम्रो। अनि यहाँनिर बाइबलले चाहिँ के भनेको छ भनेर सुन्नुहोस् है फेरि, र सन्तान हौ भने त उत्तराधिकारी पनि हौ, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी। परमेश्वरको चाहिँ हामी 50-50 हौँ, तर ख्रीष्टमा चाहिँ हामी 100% हाम्रो, उहाँको, उहाँको हाम्रो हो। होइन, ख्रीष्टसँग चाहिँ हामी उत्तराधिकारी होइन, साझे उत्तराधिकारी। भनेको मतलब उहाँले मण्डलीलाई विवाह गर्दै हुनुहुन्छ अनि हामी ख्रीष्टको दुलही हुँदैछौँ। भनेर उहाँले जे जति हाम्रो लागि कमाइदिनु भएको छ त्यो सबै हाम्रो हो, जे जति हामीले कमाएको छ त्यो उहाँको।
Amen.
यो लेभलमा उभिनु चाहिँ सबैभन्दा आशिषको कुरा हो। चर्को लाग्ला, झर्को लाग्ला, तर होइन, यहाँ उभियो भने फड्को मार्छ मान्छेहरूले।
Amen.
धेरैवटा सेवकले कहाँनिर अल्झिन्छ, प्रभुले उहाँको सबै दिनुहुन्छ अनि कोही बेला मान्छेले आफ्नो सबै दिनु सक्दैन। हेर्नुहोस् है, साझेदारी। येशूले जे जे कमाइदिनु भएको छ 100% मेरो हो भन्यो भने येशूले धार्मिकता कमाइदिनु भने 100% धार्मिकतामा म उभिन्छु र म धर्मी हो। आमेन। तपाईँलाई सिम्पल, येशूलाई ग्रहण गरिसकेको मान्छे 100% धर्मी हो, येशू जत्तिकै धर्मी हुन्छ।
Amen.
उसको बानी बेहोरा अलिकति काचाकुचुक नमिलेको होला, त्यो शरीरको क्षेत्र हो। तर शरीरको क्षेत्र हेरेर मान्छेलाई अब हेर्नु हुँदैन। त्यो पावलले भन्छ, अब उपरान्त ख्रिस्टलाई हामी शारीरिक तौरले हेर्दैनौँ, आत्मिक तौरले हेर्छौँ। कुरो चाहिँ के छ, शरीरमा त सबैकै समस्या छ। पावलको पनि समस्या थियो, प्रेरित 12हरूको समस्या थियो, अहिलेको शक्तिशाली सेवकहरू पनि समस्या छ, हाम्रो पनि कोट्याउनु पनि समस्या छ। त्यही भएर त हामी केमा हुँदैछौँ भने शरीर भए तापनि आत्माबाट जिउँदैछौँ।
Yes.
कुरो शरीरको होइन, कुरो आत्माबाट जिउनुको।
Hallelujah.
अनि यस कारणले परमेश्वरले तपाईँ र मलाई जुन अभिषेक दिनुभएको छ, अभिषेकमा उभिँदै गर्दाखेरि तपाईँ र मेरो शरीरको मानसिकताले असर पार्नु हुँदैन। म त अयोग्य छु, ला हुँदैन होला, म त अर्काको शिरमा हात राख्नको लागि योग्य छुइनँ, ला मैले प्रार्थना गर्दा रोगी भाइ निको हुन्छ कि हुँदैन। नो, म 100% येशूको येशू हुँ। म मैले प्रार्थना गर्दा रोगी भाइ निको हुन्छ, भएन भने म जान्दिनँ, त्यो येशूले जान्नुहुन्छ, तर मैले 100% मेरो दिएँ बस।
Amen. Hallelujah. Yes.
Simple. हामीमा कुनै पनि माइन्डमा यस्तो हुनु हुँदैन कि जसले हामीलाई दोस्याउँछ। दोष बोकेर हिँडेको मान्छे जस्तो नमिठो केही हुँदैन। संसार जितेर पनि आफू भित्रभित्र धमिरोले खाएर हाबिराखेको हुन्छ। दोष बिना जिउ। हाम्रो कन्साइन्स यस्तो क्लिन गऱ्यौँ, विचार यस्तो शुद्धिकरण गरेको कि आएर शैतानले ए त भन्दा नि तेरो ममा केही छैन, किनभने नम्बर 1 मेरो माइन्डसेट रिन्यू भइसकेको छ, मेरो मनको नवीकरण भइसकेको छ, मेरो शरीरमा नपर्छ, किन म आत्मा हो। हेर्नुहोस् है, यो छ भने मात्रै तपाईँहरू म जित्नु सक्छौँ, छैन भने हाम्रो शरीरले बेला बेला भन्छ तेरो व्यवहार यही हो त यही हो, यहाँदेखि त माथि उठ्न सक्दैनस्। हामीलाई भन्छ माफ गर्नु शरीर त मेरो मुनि आउनुपर्छ। त्यही भएर पावलले भनेको हो म मेरो शरीरलाई सध्याउँछु भनेको छ, म आत्मा हो र म मेरो शरीरलाई सध्याउँछु। यस कारणले हाम्रो शरीरले त कहिले पनि, पावल आफैले भन्छ जे गर्दिनँ भन्छु शरीरले त्यही गर्नु। कस्तो चाहिँ हाया भएर उसले 4-5 वटा मण्डली स्थापना गरिसकेर त्यस्तो कुरा गर्दाखेरि होइन, चेलाहरू बनाइसकेर, तिमोथी बनाइसकेर, तीतसहरू बनाइसकेर ऊ आफैले भन्छ म पनि जे गर्नु चाहदिनँ मेरो शरीरले त्यतै त्यतैतिर लिएर जान्छ, मेरो शरीरको र मेरो आत्माको युद्ध भइरहेको छ। कुरो सिम्पल छ, येशूले सबै कुरा हाम्रो लागि कमाइदिनु भएको छ। येशूको हामी जोइन हिस्सा हो 100%। उहाँको शुद्धता 100% हाम्रो शुद्धता हो, हाम्रो अशुद्धता 100% उहाँको हो, उहाँले बोकिसक्नु भएको छ।
Amen. Amen. Hallelujah.
उहाँको सम्पत्ति 100% हाम्रो, हाम्रो सम्पत्ति 100% उहाँको।
Amen. Yes. Hallelujah.
यदि कसैले म तिमीलाई स्कर्पियो दिन्छु भन्दैछ भने तपाईँले आफ्नो साइकल बुझाउनु रेडी हुनुहुन्छ अरे। यदि तपाईँले बुझ्नुभयो कसैले मलाई म यो साइकल दिँदै त उसले मलाई स्कर्पियो दिन्छ, साइकल दिँदै गर्दा गाडी दिन्छ, बाइक दिन्छ भन्ने थाहा भयो भने नि तपाईँ चाबी झिकिहाल्नुहुन्छ। तर जब कि मान्छेले नि पर के दिँदैछ भन्ने कुरा हेरेन भने आफ्नो साइकलै ठुलो लाग्छ। थोत्रे साइकल पनि कसैलाई दिनु मन लाग्दैन, मुटु चुडिन्छ। बरु त्यो टायर अर्को फेरेर फेरि हामी चलाउँछौँ कि दिँदैन। ठुलो हृदय बोकौँ र परमेश्वरको उपस्थितिमा उभौँ र भनौँ प्रभु तपाईँको जस्तै हौँ।
Amen.
अनि अर्को मिठो कुरा रोमी 8:29 यसरी भन्छ, जसलाई उहाँले पहिलेबाटै चुन्नुभएको छ, चिन्नुभएको छ, उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूपमा बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो।
Hallelujah.
उद्धारको समय अगाडि, येशू क्रुसमा जानुभन्दा अगाडि, येशू मरेर बौरी उठ्नुभन्दा अगाडि चाहिँ तपाईँ र मैले के बुझ्नुहुन्छ भने परमेश्वर पिताको एकलौटे पुत्र। के पुत्र?
एकलौटे पुत्र, एकलौटे पुत्र।
के पुत्र? एकलौटे पुत्र। कसको? परमेश्वर पिताको। कति बेला उहाँ क्रुसमा जानु, मर्नु र बौरी उठ्नुभन्दा अगाडि चाहिँ बिगटन सन, अन्ली एउटै, अरू कुनै थिएन, उहाँको एउटै मात्र पुत्र संसारमा थियो। तर जब मर्नुभयो, बौरी उठ्नुभयो, त्यसपछि उहाँ स्वर्ग गइसकेपछि उहाँले भन्नुभयो अब उहाँ धेरैहरू मध्येको एउटा। बुझ्नुहोस् है, अब यहाँ बिगटन छैन, यहाँ परमेश्वर एउटै मात्र छैन, धेरैवटा भाइहरू मध्येको एउटा हुनुभयो। भनेको मतलब बाँकी हामी येशूकै लेभलमा बनियौँ।
Amen.
आमेन।
Hallelujah.
यो प्रकाश पनि छैन है। यो प्रकाश छ भने त 5 स्टार होटलमा गएर पनि कफी खानु नसके पनि बसेर आउनु सकिन्छ, त्यहाँ बसेको पैसा लाग्दैन। यो प्रकाश भयो भने मात्रै तपाईँ र म ठुलो ठुलो मान्छेहरूसँग निसङ्कोच आँखामा आँखा हेरेर हात मिलाउन सकिन्छ, किन हात मिलाउँदै गर्दा हामी ढल्नेवाला होइन। यो प्रकाश छ भने मात्रै तपाईँले म को हो भन्ने चिन्नुहुन्छ। यो प्रकाश छैन भने तपाईँ र म केही पनि होइन। यो छ आफैलाई सुन्नुहोस् त, मिठो कुरा। क्रुसमा जानुभन्दा अगाडि एउटै मात्र पुत्र थिएछ परमेश्वर पिताको उहाँ। क्रुसपछि उहाँको हजारौँ भाइहरूमध्येको ज्येष्ठ पहिलो भएछ। माइला साइला काइला अन्तरे जन्तरे लखन्तरे सबै तपाईँ हुन्छ।
Amen. Hallelujah.
अनि उहाँले भनिदिनु भयो यिनीहरूले मभन्दा शक्तिशाली काम गर्नु सक्छ। किन? किनभने म एन्ड्रोइड भर्जन, यिनीहरू चाहिँ अब पल आउँदैछ। म स्वर्ग जाँदैछु, पवित्र आत्मा आउँदै हुनुहुन्छ, अझै मोडिफाई भर्जन यिनीहरू आउँदैछ। मैले भने ठुलो काम गर्न सक्छ।
Yes, Amen. Hallelujah.
येशूले छुनुभयो, हामी बोलेर लडाइँ यहाँ।
Amen.
यो चाहिँ हुनु पर्यो माइन्डसेट हाम्रो, यो माइन्डसेट हुनु पर्यो। यहाँ माथि उठ्नु पर्यो। हामी कुदाको होइन, कुदामै अस्ट्रेलियाको मान्छे तानेर ल्याउँछ।
Yes, Amen.
कति अस्ट्रेलिया मात्रै जानु होइन, यतै ल्याउनुपर्छ। अमेरिका कति जानु, अमेरिका नै हेर्न आउनु पर्यो नि त नेपाल। अब हामी एउटा कसरत गरिरहेछौँ कि कसैलाई सहरले चिन्छ, हामी सहरलाई चिनाउँदैछौँ, त्यति मात्रै फरक हो। तर मजाको कुरा यो छ, सहरले चिनाएको भन्दा आफूले सहरलाई चिनाएको राम्रो।
Amen. Yes.
किन सहरले त कतिलाई चिनाउँछ, चिनाउँछ, तर थोरै मान्छेले मात्रै सहर चिनाउँछ। अनि परमेश्वरले तपाईँलाई मलाई यस्तो अधिकार दिनुभएको छ नि, तपाईँहरू म उभिँदै गर्दाखेरि स्वर्गको सिङ्गो व्यवस्था हामीबाट भएर हिँड्छ।
Yes.
फरक चाहिँ यस्तो हो, कोही बेला हामी हिरा बोकेर जिराको कुरा गर्छौँ, कुरो त्यति मात्रै भएको हो, त्यति मात्रै भएको हो। अब माथि उठ्नुपर्छ। किन हामी सँगसँगै उठ्दैछौँ, सँगसँगै उठेर जानुपर्छ। आमेन, हालेलुया।
Amen. Hallelujah.
संसारमा कोही पनि छैन शक्तिशाली येशू बाहेक। यदि त्यसो हो भने अरूको लागि जो मान्छेले जस्तो घमण्ड आफूमा गर्छ, हामीमा गर्व त्यत्तिकै हुनुपर्छ। तपाईँको काहीँ कतै कसैले तपाईँलाई वास्तै गरेन, हेरेन, तपाईँको भ्यालु गरेन, नो प्रब्लम, जय मसीह जानुहोस्, हिँड्नुहोस्, ठुलो नभइकन नम्रता साथमा। तपाईँको भ्यालु छैन, नो प्रब्लम, मलाई भ्यालु गर्नुहोस्, नो, तपाईँको भ्यालु अर्कैतिर छ। यता कसैले 100मा भ्यालु गरेन, उता हजारले पर्खेर बसिरहेको हुन्छ। हाँसी हाँसी आनन्द साथ जानुहोस्। हेर्नुहोस् है, किनभने जब तपाईँ मेरो हृदय र विचार तन्किँदै जान्छ नि, परमेश्वरले तपाईँ मलाई पाल तन्काउँदै जानुहुन्छ। आमेन।
Amen. Hallelujah.
प्रभुले तन्काउँदै हुनुहुन्छ, हामीलाई पनि तन्काउँदै हुनुहुन्छ। तन्केर यसपालि हामी काठमाडौँमा कार्यक्रम गर्न सक्ने भयौँ। तन्केको कारणले प्रभुको दासहरूसँग, जसलाई हामी एकदमै एडमायर गर्छौँ, प्राचीन व्यक्तिहरू जस्तै हो नेपालको, उहाँसँग एटलिस्ट बसेर एकसाथ खाने मौका पायौँ। त्यो 100% प्रभुको अनुग्रह हो, म यो विश्वास गर्छु। त्यो आफ्नोबाट क्लिन हुने हो। स्वर्गले तपाईँलाई कहाँ उठाउनुहुन्छ, कहाँ पुऱ्याउनुहुन्छ त्यो अत्तो पत्तो छैन। झुकिएर उहाँले नरक पठाउनु भने भन्नु सक्नुहुन्छ, तेरो मसँग केही छैन, मलाई चुपचाप चाबी चाहिँ बोकेर जान्छु। येशू नरक जाँदा गर्दा उहाँले त्यही भन्नुभयो नि त, ए शैतान तेरो ममा केही पनि छैन, सत्य हो। प्रभुले कहाँ कहाँ पठाउनुहुन्छ थाहा हुँदैन। त्यही भएर माइन्डसेट चाहिँ क्लिन बनाइराखौँ, हृदय प्युर बनाइराखौँ। किनभने परमेश्वरले तपाईँलाई मलाई संसार डुलाउन राख्नु भएको छ, संसारमा उभ्याउन राख्नु भएको छ, विभिन्न जग्गा लानु भएको अब सुरु गर्नुहुन्छ। हामी एकदमै रेडी।
Amen.
झुकिएर तपाईँ एउटै वचन नबोल्नेलाई अमेरिका प्रभुले पुऱ्याइदिँदा प्रभुले प्रेस the Lord झन् खतरा हुन्छ गवाई। वक्ता त उसको खुबीले गयो भन्नु, केही नहुने मान्छेलाई प्रभुले पुऱ्याउनु जस्तो अचम्महरू के हुन्छ होला। उभिएर आफ्नो गवाई बोल्नुहोस्, आइदिनुहोस्। किन? किनभने म तँलाई वचन प्रचार गर्नु लान्छु भन्नु भएन, म तँलाई साक्षी बन्नु लान्छु भन्नुभयो। गवाई त सबैसँग छ, हेर्नुहोस् है। तर तपाईँसँग मुटु चाहिँ कत्रो छ भन्ने फरक पर्छ। उभिएर त्यो सानो मुटु पनि फ्रिज भयो भने चाहिँ सक्यो, तर त्यो मुटु ठुलो फुकाउन सक्नु हो भने नि प्रभुलाई महिमा संसार तपाईँले जितिसक्नुहुन्छ।
Amen. Hallelujah.
भजन 2:6 र 7। अब योबाट अर्को प्रकाश तानौँ ल, अनि त्यसपछि हामी प्रार्थना जानेछौँ। मैले भने तिमीहरू देव हौ र तिमीहरू सबै सर्वोच्चका छोराहरू हौ, तापनि तिमीहरू मानिसहरू चाहिँ मर्नेछौ र अरू शासक चाहिँ तिमीहरूको पतन हुनेछ। खुसीको कुरा चाहिँ के रहेछ भने नि, मैले भने तिमीहरू देवहरू हो भने चाहिँ मैले भने तिमीहरू राजाहरू हो, तिमीहरू ईश्वरहरू हो, सानो ईश्वर। तर दुःख लाग्दो कुरा चाहिँ प्रभुले के भन्नुभएको रहेछ भने नि, तिमीहरू मान्छे जस्तै मर्छौ के। भनाइको मतलब नि तपाईँ र म मान्छे जस्तै मर्नुको लागि बनेको होइन रहेछ। मान्छे जस्तै भएर जन्मेको रहेछौँ, येशू जस्तै भएर स्वर्ग जानुपर्ने रहेछ। किनभने उहाँ एउटा पहिलो ज्येष्ठ, हेर्नुहोस् है, आमाको गर्भमा मान्छे जस्तै भएर जन्मिनु भयो, तर जाँदै गर्दाखेरि कसरी जानुभयो भन्छ, प्रभुको पुत्रको रूपमा जानुभयो।
Amen.
अनि जन्मियो होला हामी मान्छेको रूपमा, प्रभुलाई महिमा होस्, तर उहाँले हामीलाई के भनेको छ, तिमीहरू देव हौ। त्यही देव चाहिँ कसले लिएर गयो भन्छ, लुसिफरले लिएर गयो। आजकल देव भन्ने बित्तिकै हामीलाई को लाग्छ? बाहिरको होइन, बाहिरको देवहरू लाग्छ नि त तपाईँलाई, हो कि? खास त्यो नाम कसलाई दिएको? बाहिरकोलाई दिएको होइन। लुसिफरको नाम देव थिएन त्यति बेला, ऊ त स्वर्गदूत हो। देव भनेको त ईश्वर हो, सानो ईश्वर हो। हेर्नुहोस् है, स्वर्गदूत ईश्वर कसरी भयो भन्दाखेरि आदमको सबै अधिकार छिनाएर खोसेर लगेर उसले आफैलाई के बनायो? देव बनायो। अनि हामी चाहिँ विश्वास गरौँ यो देव हो।
बाइबलले के भन्छ? होइन, त्यो स्वर्गदूत स्वर्गदूतै हो, त्यो शैतान हो, पतन भएको। तिमीहरू चाहिँ देवहरू हौ, तर दुःख लाग्दो तिमीहरू किन मान्छे जस्तो तिमीहरू अन्त्य हुँदैछौ, किन मान्छे जस्तो सकिँदैछौ? हामी मान्छे जस्तो सकिनु हुँदैन। हाम्रो एक्सक्युजेस यो हुनु हुँदैन कि म मान्छे हो, गल्ती भइहाल्छ। होइन, म परमेश्वरको देव हो।
Amen.
अब देवबाट पनि कोही बेला गल्ती होला नि, क्षमा माग्ने हो, तर म देव हो। परमेश्वरले मलाई राजा बनाउनु भएको छ, राजा पनि गल्ती हुन्छ।
Amen.
मान्छेमा गल्ती हुनु राजामा फरक हो, मुनिको गल्ती हुनु र माथिको गल्ती हुनु फरक हो। माथिको गल्तीले सजाय भेट्दैन, एक्सक्युजै भेट्छ, मुनिकोले मात्रै धुलाइ भेट्छ। अनि कोही बेला हामी मान्छे हो, भक्कु कुटाइ भेट्छौँ। हामीले भन्थ्यौँ गल्ती छ, तर हामी राजाको छोरा, हामी राजाहरू हौँ, हामी देवहरू हौँ, हामी माथि उठाइएका मानिसहरू हौँ।
Amen.
अनि यसकारण अब उपरान्त आफैले आफूलाई मान्छे जस्तो हेर्दैन।
Amen. Hallelujah. Yes.
कुरो चाहिँ यो, तपाईँले आफूलाई कसरी हेर्नुहुन्छ अरूले तपाईँलाई त्यस्तै देख्छ। किनभने तपाईँले जुन दिन आफूलाई नि जस्तो हेर्नु थाल्नुहुन्छ नि, तपाईँको क्यारेक्टरमा त्यो फर्म हुन थाल्छ। हेर्नुहोस् त, तपाईँले आफूलाई नि कुनै फिल्मको एउटा एक्टर जस्तो लाग्यो भने तपाईँको हावभाव त्यस्तै हुन थाल्छ। तपाईँ आफू कुनै सिङ्गर जस्तो लाग्यो भने तपाईँको घाँटीहरू त्यस्तै हुन थाल्छ। तर तपाईँ राजा जस्तो लाग्यो भने तपाईँको हावभाव राजाकै जस्तो हुन्छ।
Amen.
हालेलुया, हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah. Hallelujah.
त्यही भएर हाम्रो शरीरले होइन, हाम्रो यहाँभित्र यो तपाईँले भनेको छ, मान्छेले जस्तो सोच्छ ऊ त्यस्तै हुन्छ। तपाईँ र म के सोच्दैछ? यो फेरि सबै आशिष पाउनुको लागि होइन, आशिषभन्दा माथि छ। हाम्रो डेस्टिनी हो, हाम्रो गन्तव्य चाहिँ आशिषभन्दा माथि छ।
Amen.
अल्झिनु हुँदैन है, अल्झिनु हुँदैन। सासानो कुरामा अल्झिनु हुँदैन। एउटा साइकलको टिकटक बनाएर जिन्दगी सकाउनु हुँदैन, माथि टार्गेट चाहिँ हुनुपर्छ। किन परमेश्वरले तपाईँ मलाई देवको लेभलमा ल्याउँदै हुनुहुन्छ, कहाँ तपाईँ र म मुनिको लेभलमा बसिरहेको छु। अन्तिममा एउटा सानो भर्सलाई पढेर अर्को हप्ताको लागि राख्छौँ। यो अर्को हप्ता खतरा टिचिङ छ है। सबै टिचिङहरूलाई यहाँ हामी करेक्सन गर्दैछौँ, सच्याउँदैछौँ कतिवटा टिचिङहरूलाई, कतिवटा आएको माथिबाट, कतिवटा थुप्रोवटा सेवकाईहरूमा आउँदै गएको टिचिङहरूलाई पनि हामी सच्याउँदैछौँ। अनि हामीलाई सच्याउँदै पनि प्रभुले जन्माउन्, त्यही हामीलाई पनि नम्र हुनु सजिलो हुन्छ। अनि तर कुरो चाहिँ के छ भने हामी सच्चिँदै जानेमा हुनुपर्छ, डुब्दै जानेमा होइन, गल्ती छोप्दै जानेमा होइन, गल्ती स्वीकार गर्दै जाने र उभिँदै जानेमा हुनुपर्छ। पापहरू ढाक्दै जाने राम्रो, तर अझै पाप परमेश्वर अगाडि ल्याउँदै गयो भने झन् राम्रो, किन त्यसले जित्छ।
Amen.
यूहन्ना 8:32 र पहिलो यूहन्ना 2:21 पढेर हामी प्रार्थनामा जान्छौँ। अब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ। दोस्रो पहिलो यूहन्ना 2:21, तिमीहरू सत्यलाई जान्दैनौ भनेर मैले लेखेको होइन, तर कुनै पनि झुट सत्यबाट आउँदैन भनी तिमीहरूले जानेको हुनाले मैले तिमीलाई लेखेको हो। सत्य बुझेनौ भनेर मैले तिमीलाई बताएको होइन, तिमीले सत्य बुझेको छौ भनेर झन् बताएको। त्यसको मतलब के हो भन्दाखेरि सत्यमाथि अझै सत्य, अझै सत्य, थप सत्य हामी बढ्दै जानुपर्ने रहेछ। महिमामा अर्को महिमा, अर्को महिमा, अर्को महिमा उक्लँदै जानुपर्ने रहेछ। एकचोटि सत्य बुझ्यो भनेर हुँदैन रहेछ, त्यो सत्यको श्रृङ्खला हुँदो रहेछ। त्यसमा हामी उभिँदै जानुपर्छ। अनि तपाईँलाई याद त जस्तो वचन तपाईँ सुन्दै जानुहुन्छ, तपाईँ आफू त्यस्तै बनाउँदै जानुहुन्छ। सुन्दै गर्दा होसियारी साथ सुन्नुहोस् कि तपाईँले कस्तो वचन सुन्दै हुनुहुन्छ। कोही मान्छेले खालि रुने पश्चातापको मात्रै वचन दिन्छ, प्रभुलाई महिमा होस्, एक लेभलसम्म ठिकै छ, तर त्यो पश्चातापको मात्रै वचन मान्छे सुन्यो भने नि यहाँ वक्ता बोल्नु पाएको छैन, अघि नाक सिका गर्नु थालिहाल्छ त्यहाँनिर। अब ल ठिकै छ, तर सधैँ त्यो हुनु हुँदैन। माथि उठेको हुनुपर्छ, वचन थाहाको हुनुपर्छ। वचनको बेला बार बार सुतेर अरूको बेला गाह्रो छ त्यस्तो। मान्छे माथि उभिनुपर्छ, उठ्नुपर्छ। रुवाई महिमा होस् प्रभुलाई, तर हाँस्नु पनि पर्छ बेला बेला, हो कि होइन भन्नुहोस् त? तर सधैँभरि हाँस्यो भने मान्छे पागल हुन्छ भनेन भन्छ नि, ठिकसँग मात्रै हाँस्नुपर्छ। किन तपाईँलाई भन्दैछु भन्दाखेरि अबको यस्तो टिचिङहरू अब नेपाल र संसारभरि अब फिटिँदैछ। यो टिचिङहरूमा तपाईँ म उभिनु सकेन भोलि हाम्रो विश्वास गुमाउन सक्छ। यहाँ बाइबलले स्पष्ट भनेको छ कि कतिवटा कुराले चाहिँ तपाईँलाई मेरो विश्वासलाई हल्लाइदिन्छ। विशेष गरी मान्छेबाट प्रतिपादित गरिएको सिद्धान्तहरूसँग होसियार भनेको छ। त्यसकारण जब यो सिद्धान्तहरू आउँछ नि, बाइबलले भनेको कुरामा हामी उभिएनौँ भने नि, कोही बेला मान्छेको उसको गवाईको बारेमा हामी उभियौँ भने नि हामी हल्लिन्छौँ। गवाईलाई स्वीकार गर्नुहोस्, उत्साहित हुनुहोस्, तर गवाईलाई कहिले तपाईँको वचन नबनाउनुहोस्। वचन नै तपाईँको वचन हुनुपर्छ। वचन नै सबैभन्दा बेस्ट विज्ञापन हुनुपर्छ।
भोलिको दिनमा सेवकाई त्यो मात्रै टिक्छ जुन सेवकाईमा साँच्चै वचन विज्ञापन छ, हिलिङ, मिराकल, डेलिभरेन्स छ भने एक दिन त्यो सकेर जान्छ भन्छ, अगमबाणीहरू पनि बिलाएर जान्छ भन्छ। अझ पछि पछि त अगमवक्ता नजन्मियोस् भनेर मान्छेले रुन्छ, विलाप गर्छ, आमाले अगमवक्ता जन्मिँदा धिक्कार भन्छ भनेछ। अन्तिम समयमा डेन्जर समयहरू आउँदैछ। प्रभुले तपाईँलाई मलाई सत्यतामा उभ्याउनु भएको होस्। किन मैले तपाईँलाई यो भने भन्दाखेरि नि, सत्य बुझेन भने नि नमरिन्जेलसम्म त्यो मान्छेलाई छुटकारा गराइराख्नुपर्छ। डेलिभरेन्स सेवा कहिलेसम्म गर्ने? आज छुटकारा दियो, फेरि भोलि भइहाल्छ, फेरि छुटकारा दियो, फेरि पर्सि भयो। वचन मजाले दिउँ, त्यो मान्छे अरूलाई छुटकारा दिने हुन्छ। त्यही भएर हात रखाइको सेवा हामी ज्यादा गर्दैनौँ। यो आधारभूत सिद्धान्तमा पर्छ। हामी माग्छौँ र हामी हात राख्छौँ, तर दिनै हात राख्नु न, अनि दिनै अर्काको हात थाप्छु भनेर नबस्नु होला। तपाईँ बालक हो, खालि हात थाप्नु जाँदा त कोही बेला थाहा हुँदैन त्यो मान्छेको के के सर्छ। अभिषेक सर्यो भन्दा ठिकै छ, उसको कोही बेला क्यारेक्टर पनि सर्दैन, बिजोग हुन्छ। कतिजनाले बिचरा बेहोरा पनि सर्छ पो हात राख्दै गर्दाखेरि। होसियारी हुनुपर्छ। यो टाउको थाप्ने कुरा अनि टाउकोमा हात राख्ने कुरा म चाहिँ होसियारी छु। हत्तपत्त म अर्काको पनि हात थाप्दिनँ, थाप्छु तर लिमिटेड, जीवन हेरेर, उसको वरदान हेरेर होइन, वरदान होइन, क्यारेक्टर हेरेर। वरदान भरे वरदान पनि बग्यो, दुईजना विश्वासी 500 जना पुग्यो, अनि क्यारेक्टर चाहिँ पतन भएर रोइराख्नु पऱ्यो भने त के मजा? बरु बिस्तारै जाओस् तर परसम्म जाओस्। आमेन।
आमेन।
हामी प्रार्थनामा जान्छौँ।
हालेलुया।